प्रधानमन्त्री बालेन शाहद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। प्रधानमन्त्री बालेन शपथ समारोहमा 5 पूर्व सरकार प्रमुख सहभागी, ओली अनुपस्थित। प्रधानमन्त्री बालेन शाह बालुवाटार प्रवेश। बालुवाटारमा बालेनले गरे पूजा। बालेन मन्त्री परिषदमा 5 महिला पुग्यो 33%। बालेनलाई प्रधानमन्त्री बनाउन पाउँदा गर्व महसुस भएको रासोपाका सभापति रवि लामिछानेको भनाई। लामिछानेले भने सरकार सञ्चालनसँगै नागरिकसँग गरेका प्रतिबद्धता कार्यान्वयनतर्फ अघि बढ्यो। प्रधानमन्त्री बालेन शाहको पुर्ख्यौली गाउँमा खुसियाली, गाउँमा उत्सव, 5 क्विन्टल लड्डु बाँडिँदै। कर्मचारीलाई प्रधानमन्त्री बालेनको निर्देशन, सरकारको स्पिरिट समात्नु, ढिला सुस्ती चल्दैन। बालेनलाई निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, जोस र होसको सन्तुलन मिलाएर जनादेशको सम्बोधन गर्ने सफलता मिलोस्। बालेनलाई पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेसबुकबाट दिए बधाई। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले पनि नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई दिए बधाई। रचनात्मक सहयोग हुने भन्दै बालेनलाई कांग्रेस सभापति गगन थापाले दिए बधाई। बालेनलाई बधाई दिँदै कांग्रेसका महामन्त्री प्रदीप पौडेलले भने राम्रा काममा सधैँ समर्थन रहन्छ। बालेनलाई बधाई दिँदै एमाले सचिव महेश बस्नेतले भने हरेक कदम सम्हालिएर अघि बढ्नुहोला। बालेनलाई बधाई दिँदै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले भने सुझाव र खबरदारीमा रचनात्मक भूमिका रहन्छ। बालेनलाई बधाई दिँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने तपाईसँग मिलेर काम गर्न उत्सुक छु। भारतीय विदेश मन्त्री एस जयशंकरद्वारा परराष्ट्र मन्त्री शिशिर खनाललाई दिए बधाई। बालेन्द्र शाहलाई बधाई दिँदै चीनले भन्यो सहकार्य सुदृढ बनाउन तयार छौँ। बालेनलाई पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफको बधाई। बालेन्द्र नयाँ सरकारलाई अमेरिकाको बधाई। बालेनको शपथ ग्रहणमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने आफ्नै 12 वर्ष पहिलेको अग्रलेख सम्झिए। बालेन सरकारलाई सेलिब्रिटीको सुझाव, जनताको भरोसा ख्याल गरेर काम गर्नुहोला। नवनिर्वाचित मन्त्रीहरूले लिए पद तथा गोपनीयताको शपथ ग्रहण। नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्हाले पदभार, गरे 3 महत्त्वपूर्ण निर्णय। अर्थमन्त्री स्वर्णिम वाग्लेको पहिलो निर्णय 15 ऐन खारेज गर्ने, राजस्व अनुसन्धान विभाग खारेज गर्ने प्रक्रिया सुरु, कानून सुधारको रोडम्याप ल्याइने अर्थमन्त्री वाग्लेको भनाई। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले गरे पदभार ग्रहण। बालेनको मन्त्री परिषदमा गुरुङको वरीयता तेस्रो। गृहमन्त्री सुदनको पहिलो निर्णय एकद्वार प्रणालीबाट काम गर्ने। गृहमन्त्री सुदन गुरुङले गरे 2 आइजिपीसँग 1.5 घण्टा छलफल। भिआइपी मुभमेन्टका नाममा नागरिकलाई शास्ति नदिन निर्देशन। नवनियुक्त परराष्ट्र मन्त्री शिशिर खनालले गरे पदभार ग्रहण। पार्टीको विदेश विभागपछि देशकै अन्तर्राष्ट्रिय सम्बन्ध हेर्ने जिम्मेवारी। मन्त्री खनालले भने परराष्ट्र नीति संविधानमै उल्लेख छ, परिवर्तन हुन्न। सुशासनलाई अघि बढाउने गरी काम गर्ने मन्त्री खनालको प्रतिबद्धता। पूर्व संचारकर्मी डाक्टर विक्रम तिमिल्सिनालाई संचार मन्त्रालयको साँचो। प्रधानमन्त्रीको मिसन र भिजन अनुसार काम गर्न कटिबद्ध रहेको नवनियुक्त संचार मन्त्री तिमिल्सिनाको प्रतिबद्धता। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल गणेशले गरे पदभार ग्रहण। पोखरा विमानस्थल चाहिँदैन भन्थे, पर्यटन मन्त्री बने। शिक्षा मन्त्री सस्मित पोखरेल बने सरकारको प्रवक्ता। खेलकुद र शिक्षा क्षेत्रमा राजनीतिकरण अन्त्य गर्ने मन्त्री पोखरेलको उद्घोष। पोखरेलले भने बाचा पत्रमा उल्लेख गरिएका कामहरू पूरा हुने गरी काम गर्छौं। खेलकुदमा राजनीति होइन, खेल क्षेत्रकै मान्छे हुनुपर्छ। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको भनाई। नवनियुक्त मन्त्री प्रतिभा रावलले गरिन् पदभार ग्रहण। कर्मचारी व्यवस्थापनमा प्रतिभा देखाउने अवसर। विराज भक्त श्रेष्ठलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी। मन्त्री श्रेष्ठले भने वित्तीय सुशासन नै हाम्रो मार्गदर्शन सिद्धान्त हो। बिरामीको सेवा गर्ने नर्स निशा मेहतालाई स्वास्थ्य मन्त्रालयको जिम्मा, गरिन् पदभार ग्रहण। मन्त्री मेहताका नजरमा यस्ता छन् स्वास्थ्यमा गर्नै पर्ने सुधारहरू। कानून मन्त्री सविता गौतमले गरिन् पदभार ग्रहण। कानून मन्त्री गौतमको पहिलो निर्णय बलात्कार र यौनजन्य हिंसा सम्बन्धी कानून संशोधन गर्ने। पदभार ग्रहण गर्दा भक्कानिन् महिला मन्त्री सीता वादी, झुप्रा खोलामा सङ्घर्ष गर्दै थिइन्, सिंहदरबार पुगिन्। पूर्व श्रम मन्त्री शरद सिंह भण्डारीलाई हराएका दीपक कुमार शाहलाई सोही मन्त्रालयको जिम्मेवारी। श्रम मन्त्री शाहको पहिलो निर्णय सिपयुक्त जनशक्तिका लागि रणनीति निर्माण गर्ने। कुर्सी सम्हाल्न नपाउँदै कृषि मन्त्री गीता चौधरीलाई रासायनिक मलको अग्नि परीक्षा। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन तुरुन्त कार्यान्वयनमा ल्याउने सरकारको निर्णय। शासकीय सुधारका 100 कार्यसूची मन्त्री परिषदबाट स्वीकृत, आज प्रकाशित हुने। जवानदेखि एसएसपी सम्मलाई बिहान 7 बजेबाटै वर्दीमा रहन प्रहरी हेडक्वार्टरको सर्कुलर। उपत्यकाका प्रहरीलाई अलर्ट बस्न निर्देशन। सशस्त्रले पनि पठायो एसपी मुनिका सबैलाई वर्दीसहित तयारी अवस्थामा बस्न सर्कुलर।
प्रतिवेदन कार्यान्वयनको नाममा धरपकड भए मुलुक द्वन्द्वमा जाने एमाले सचिव महेश बस्नेतको चेतावनी। बालेनको क्याबिनेटबाट अमरेश कुमार सिंह आउट। सिंह भन्छन्, सांसदकै रूपमा देश र जनताको सेवा गर्नेछु। बालेन सरकारलाई बधाई दिँदै नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले भने खेलाडीहरूमा नयाँ उत्साह थपिएको छ। क्रिकेटर ज्ञानेन्द्र मल्लले पनि दिए बालेनलाई शुभकामना। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको भनाई, कुरा गरेर देश बन्दैन, श्रमदान अपरिहार्य छ। काङ्ग्रेसका बिग फाइभले नवनिर्वाचित सांसदहरूलाई प्रशिक्षण दिने। महान्यायाधिवक्ता सविता भण्डारीले दिइन् पदबाट राजीनामा। पोखरा महानगरपालिका कृषिमा आत्मनिर्भरता र आयात प्रतिस्थापन, 36 कृषि उपजमा न्यूनतम समर्थन मूल्य। श्रद्धा, भक्ति र उल्लासपूर्ण रूपमा रामनवमी पर्व मनाइयो। दोलखामा सम्पर्कविहीन हेलिकप्टर सुरक्षित फेला। हुम्लामा बच्चा जन्माउन नसकेपछि गर्भवतीको हेलिकप्टरबाट उद्धार। अन्तर्राष्ट्रिय खबरमा व्हाइट हाउसद्वारा इरानमाथि नर्क निम्त्याउने चेतावनी। हर्मुज जलसन्धि खोल्ने साँचो इरानकै हातमा रहेको अमेरिकी विदेश मन्त्रीको भनाई। अमेरिका र इजरायललाई इरान विरुद्धको युद्ध अन्त्य गर्न राष्ट्रसङ्घका प्रमुखको आग्रह। संयुक्त राष्ट्रसङ्घले आक्रमणकारी राष्ट्रहरूलाई कारवाही गर्नुपर्नेमा इरानी विदेश मन्त्रीको जोड। क्षेत्रीय द्वन्द्वले टर्कीको इन्धन मूल्य बढायो, मुद्रास्फीतिको डर बढ्दै। पाकिस्तानबाट करिब 400 अफगान कैदीहरू स्वदेश फर्किए। खेल खबरमा प्रधानमन्त्री कप क्रिकेटमा मधेस र सुदूरपश्चिम विजयी। विशालले 5 विकेट लिएपछि लुम्बिनी 79 रनमै अलआउट, मधेसको दोस्रो जित। हेमन्तको 4 विकेट र खड्कको अर्धशतकमा सुदूरपश्चिमको दोस्रो जित। अन्तर्राष्ट्रिय, घरेलु र सबै गतिविधिको जिम्मेवारी राष्ट्रिय खेलकुद परिषदले लिनुपर्ने एन्फाको जिकिर। साफ अन्डर-20 च्याम्पियनसिपमा नेपाल समूह ए को विजेता बन्दै सेमी फाइनलमा। बिना शर्त निलम्बन फिर्ता गर्न राखेपलाई एन्फा अध्यक्षको माग। र आजको हेल्थ टिप्समा रहनेछ बेलैमा चिनौ लुकेको क्षयरोग। क्षयरोगका विभिन्न प्रकारहरूबाट बेलैमा कसरी सचेत हुने, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री बालेन शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा शुक्रबार आयोजित विशेष समारोहमा उहाँलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, निवर्तमान प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसी लगायतका विभिन्न राजनीतिक नेताहरू लगायत विशिष्ट अधिकारीहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं संसदीय दलका नेता शाहले वैदिक विधि अनुसार शपथ लिनुभएको हो। त्यस अवसरमा नेपाली सेनाले सलामी समेत अर्पण गरेको थियो। समारोहमा पूर्व प्रधानमन्त्रीहरू सहभागी हुनुभएको थियो। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष शपथ समारोहमा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई सहभागी हुनुभएको हो। अन्तरिम सरकारका प्रमुख तथा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी पनि समारोहमा सहभागी हुनुहुन्थ्यो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि समारोहमा सहभागी हुनुभएको थिएन। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पनि विदेशमा रहनु भएको छ। यस्तै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सरकारी निवास बालुवाटारमा पूजाआजा गर्नुभएको छ। मध्याह्न 12:30 बजे विभिन्न धार्मिक विधिअनुसार स्वस्ति वाचन, शङ्खनाद गरेर शपथ लिनुभएका बालेनले साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पनि पूजाआजा गर्नुभएको हो। त्यहाँ भने उहाँ आफै प्रत्यक्ष संलग्न भएर पूजा गर्नुभएको थियो। त्यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सबै मन्त्रालयका सचिव लगायत उच्च तहका कर्मचारीहरूलाई ब्रिफिङ गर्नुभएको थियो। त्यसपछि बसेको मन्त्री परिषद बैठकले चारवटा विभिन्न निर्णय पनि गरेको छ। मन्त्री परिषद बैठकपछि उहाँ बालुवाटार पुग्नु भएको थियो।
प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको 15 सदस्यीय मन्त्री परिषदमा 5 जना मन्त्री महिला छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्रीमा सोभिता गौतम, सामान्य प्रशासन मन्त्रीमा प्रतिभा रावल, महिला बालबालिका मन्त्रीमा सीता वादी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा निशा मेहता र कृषि मन्त्रीमा गीता चौधरी नियुक्त हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरूलाई शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। मन्त्री बन्नुभएकी गौतम बाहेक अरू सबै मन्त्रीहरू समानुपातिक प्रणालीबाट सांसद भएर आएकाहरू हुन्। गौतम चितवन 3 बाट निर्वाचित सांसद हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउन पाउँदा आफूलाई गर्व महसुस भएको बताउनु भएको छ। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै आम जनताको बीचमा गरेको बाचा पूरा गरेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले जनताका बीचमा गरेको बाचा पूरा गरेका छौँ। अब बाचा पत्रमा नागरिकको जनजीविकामा परिवर्तन ल्याउने बाचा गरेका छौँ। त्यो जिम्मेवारी पूरा गर्ने दायित्व हामीसँग छ। उहाँले बालेन शाह 5 वर्षकै लागि प्रधानमन्त्री बन्नुभएको भन्दै त्योभन्दा अझै बढी समय बन्न सक्ने बताउनुभयो। उहाँले कुनै आलोपालोको सहमति नभएको प्रश्न पार्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहको पुर्ख्यौली गाउँ महोत्तरीको एकडारा गाउँपालिकामा खुसियाली मनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता समेत रहनुभएका शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएसँगै पुर्ख्यौली गाउँमा दीपावली गरेर खुसियाली मनाइएको हो। शाह प्रधानमन्त्री भएको अवसरमा स्थानीयले मिठाई बाँड्नुका साथै पटका फोडेर दीपावली मनाएका छन्। आफ्नै गाउँको तथा मधेसी मूलको छोरो मुलुकको सर्वोच्च कार्यकारी पदमा पुगेपछि स्थानीयहरूमा गर्व र उत्साह दुवै झल्किएको छ। बालेनको परिवारसँग लामो समयदेखि सम्बन्ध रहँदै आएका स्थानीयहरूले उहाँको स्वभाव सरल, इमान्दार र सहयोगी रहेको बताउँछन्। एक स्थानीयले भन्नुभयो, मुलुकमा भ्रष्टाचार र अनियमितता व्याप्त भइरहेका बेला विकास र सुशासनको मोडेल काठमाडौँ महानगरको कार्य सम्पादनबाट देखाइसक्नु भएको उहाँ आज प्रधानमन्त्री हुँदा हामी निकै खुसी छौँ। हामी आज यही खुसियालीमा दीपावली मनाइरहेका छौँ। प्रधानमन्त्री शाहले शुक्रबार मात्रै पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। शुक्रबार दिउँसो 2:30 बजे जलेश्वर सम्सी सडक खण्डको एकडारामा गाउँलेहरू हात हातमा मिठाई लिएर भेला भएका थिए। सडक भएर आवजावत गर्ने पैदल यात्री, साइकल, मोटरसाइकल, बस, ट्र्याक्टर लगायत सवारी साधन रोकेर सबै यात्रुलाई एक एकवटा लड्डु, मुङ्गुवा मिठाई वितरण गर्न गाउँलेहरू व्यस्त थिए। मुख गुलियो पार्ने काम भइरहेको थियो। गाउँलेहरू हर्षित र उत्साहित देखिन्थे। यो खुसियाली रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्नुभएको अवसरमा थियो, किनभने यो बालेनको पुर्ख्यौली गाउँ हो। बालेनले शुक्रबार मध्याह्न 12:34 राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएर पदभार समेत ग्रहण गर्नुभएको छ। मिठाई बाँडिरहेका युवा दिनेश भण्डारीले भने, यो हाम्रो गाउँले बालेन प्रधानमन्त्री बनेको उत्सव हो। दिउँसो 12:30 बजेदेखि यसरी नै लड्डु बाँडिरहेका छौँ, यात्रुहरूको मुख गुलियो बनाउँदैछौँ, उनले सुनाए। बालेन बाल्यकाल अवस्थामा पुर्ख्यौली घरमा आउने जाने गर्थे। त्यसबेला गाउँलेले खेलाउँथे अनि खेल्ने उमेरका भएपछि गाउँले केटाकेटीसँग खेल्थे पनि। मिठाई बाँड्ने भिडमा थिए 75 वर्षीय स्थानीय नूर मोहम्मद नदाफ। उनले भने, बालेनको यहाँ जन्म भएको हो, उहाँ प्रधानमन्त्री बन्नु हाम्रो लागि गर्वको कुरा हो, त्यसैले मिठाई बाँडेर खुसियाली मनाइँदैछ। हामी अत्यन्तै खुसी छौँ। बालेनले अब किसानका समस्या समाधान गर्नुपर्ने उनको भनाइ थियो। मिठाई बाँडिरहेका मनोहर महतोले बालेन प्रधानमन्त्री बनेसँगै अब समस्याहरू बिस्तारै समाधान हुने विश्वास व्यक्त गरे। गाउँकै युवा प्रधानमन्त्री बन्नुभएको छ, गर्ने कुरा उहाँलाई थाहा छ, उहाँले भन्नुभयो। स्थानीय महेश्वर भण्डारीले बालेन प्रधानमन्त्री बन्ने कुरा कहिले सोचेका थिएनन्, तर बनेपछि उनी उत्साहित छन्। अब किसानका समस्या केही हदसम्म समाधान हुने र खेतीपातीबाटै जीवनयापन सहज हुने उनको अपेक्षा छ। बालेन प्रधानमन्त्री बन्ने कुरा त कहिल्यै सोचेका थिएनौँ, उनले भने, हामीलाई एउटा शमशान घाट हुनुपर्छ, सिँचाइका लागि कुलो पैनी हुनुपर्छ, हामी अरू कुनै काम गर्न सक्दैनौँ, सिँचाइ चाहिन्छ, त्यसले हामीलाई उत्पादन गर्न सहयोग गर्छ। बालेन प्रधानमन्त्री बनेपछि यहाँ यसरी मिठाई बाँड्ने निर्णय गत सोमबार गरिएको थियो। स्थानीय विनोद शाहका अनुसार त्यस दिन 10 जना गाउँलेहरू भेला भएका थिए। बालेन प्रधानमन्त्री बन्दैछन्, अब के गर्ने भन्ने कुरा आयो। त्यसै क्रममा मिठाई बाँड्नुपर्छ, दीपावली मनाउनुपर्छ भन्ने छलफल भयो। उनले भने, 10 जनाले मिलेर मिठाई बाँड्ने निर्णय गर्यौं। सबैको सहयोगले 5 क्विन्टल मिठाई बनाउने व्यवस्था भयो र आज वितरण गरिरहेका छौँ। मिठाई बाँड्नेले बालेन जिन्दाबाद जय घन्टी पनि भन्ने गर्थे। एक युवकले ब्यानर झुन्डाएका थिए, त्यसमा उनकै गाउँ एकडाराका रासोपाबाट जितेका उज्जवल झाको पनि तस्बिर थियो। शुक्रबार मिठाई उनकै घरमा राखिएको थियो। दिउँसो 2:30 बजेसम्म आधाभन्दा बढी मिठाई वितरण भइसकेको थियो। उनले अब बालेन सरकारले देशमा रोजगारी, शिक्षा, स्वास्थ्य र सिँचाइका क्षेत्रमा प्रभावकारी काम गर्नुपर्ने अपेक्षा व्यक्त गरे। अर्को टोलमा सत्यनारायण शाहले पनि मिठाई बाँडेका छन्। गाउँमा रङ अबिर दलेर खुसियाली मनाइएको छ। गाउँलेहरू उत्सव मनाइरहँदा त्यहाँभन्दा 100 मिटर उत्तरमा रहेको बालेनको पुर्ख्यौली घरमा पनि दिउँसो सुनसान जस्तै थियो। उनको घरमा एकडारा गाउँपालिका कार्यालय सञ्चालनमा छ। रामनवमीको दिन भएकाले सार्वजनिक बिदा थियो, तर केही कार्यक्रमका कारण कार्यालय खुल्ला नै थियो। कार्यालयमा भेटिएका प्रमुख प्रशासकीय अधिकृत रामजी जोशीले साँझ कार्यालयमा दीप प्रज्वलन गर्ने बताउनुभयो।
बालेनजीको यो पुर्ख्यौली घर हो। उहाँ प्रधानमन्त्री बन्नु र यो कार्यालय यहाँ हुनु गर्वको कुरा हो। केही कर्मचारीहरू आज पनि कार्यालयमा छौँ। हामी साँझ दीपावली गरेर उत्सव मनाउँछौँ, उहाँले सुनाउनुभयो। उनीहरूले दीप प्रज्वलन गरी दीपावली मनाएका छन्। बालेनको घरमा दशकदेखि उनका परिवार खासै बस्दैनन्। हजुरबुवा मुनिलाल घरमै बस्थे, तर 10 वर्ष अघि उनको निधन भयो। उनका जेठा छोरा अर्थात् बालेनका बुवा डाक्टर रामनारायण शाहको पनि गत मङ्सिरमा देहान्त भइसकेको छ। रामनारायणका 4 दाजुभाइ छन्। महिला इन्जिनियर सत्यनारायण शाह, साहिला जितनारायण शाह र कान्छा लालबाबु शाह। उनीहरू बाहिर पढ्न गएदेखि बाहिरै घर बनाएर बस्न थाले। घरमा आउजाउ भने गरिरहन्छन्। सङ्घीयता आएपछि उनको घरमा एकडारा गाउँपालिका कार्यालय स्थापना गरियो। अहिलेसम्म यही सञ्चालनमा छ। अत्यन्त न्यून शुल्कमा सहयोग स्वरूप नै यहाँ कार्यालय राखिएको प्रमुख प्रशासकीय अधिकृत जोशीले बताउनुभयो। अझै पनि सगोल सम्पत्तिको 50 बिघाभन्दा बढी जग्गा बालेनको गाउँमा छ। धेरैजसो जग्गा स्थानीयहरूले नै उपभोग गर्दै आएका छन्। उनको सम्पत्तिबाट स्थानीयले पनि लाभ लिँदै आएका छन्। नवनियुक्त प्रधानमन्त्री बालेन शाहले कुनै पनि बहाना बनाएर काममा ढिलासुस्ती नगर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। शुक्रबार शपथ लगत्तै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गरेपछि कर्मचारीहरूलाई आफ्नो सरकारको स्पिरिट क्याच गर्न निर्देशन गर्नुभयो। कुनै पनि नियम कानून संशोधन गर्नुपर्दा आफू नेतृत्वको सरकार बलियो भएको स्मरण गराउँदै कुनै पनि नियम कानून संशोधन गर्नुपर्दा आफू नेतृत्वको सरकार बलियो भएको स्मरण गराउँदै बहानाबाजी गरेर काम नरोक्न स्पष्ट निर्देशन गरेको एक सचिवले बताएका छन्। जसरी हामीले सरकार गठन गरेका छौँ, हामी जसरी अघि बढ्न खोजेका छौँ, त्यो अनुसारको स्पिरिट तपाईहरूले पनि समात्नुपर्छ। प्रधानमन्त्री शाहको भनाइ उद्धृत गर्दै ती सचिवले भने, नियम कानून परिवर्तन गर्नुपर्ने लगायतका कुराहरूमा कुनै बहाना नगरेर नियम कानून जे गर्नुपर्ने हो हामी त्यो ल्याउन सक्छौँ, कुनै पनि बहाना नगरेर काम गर्नुहोला। उहाँले कुनै पनि विषय देखाएर ढिलासुस्ती नगर्न पनि कर्मचारीहरूलाई स्पष्ट रूपमा भन्नुभएको छ। कुनै पनि कुरा देखाएर ढिलासुस्ती गर्न पाइँदैन, बालेनले भन्नुभएको छ। सरकारी कर्मचारी र नवनियुक्त मन्त्री सहितको उक्त ब्रिफिङ धेरै लामो समय भने चलेको थिएन। करिब 5 मिनट मात्रै निर्देशन दिने गरी उहाँले सम्बोधन गर्नुभयो। हामीले सुन्यौँ मात्रै, ती सचिवको भनाइ छ। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई ज्ञापन गर्नुभएको छ। उहाँले बधाई दिँदै युवालाई आफ्नो उत्तराधिकारीका रूपमा पाउँदा हर्षित बनाएको बताउनु भएको छ। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई। 35 वर्षीय युवालाई आफ्नो उत्तराधिकारीका रूपमा पाउँदा मलाई थप हर्षित बनाएको छ, प्रधानमन्त्री कार्कीले भन्नुभएको छ। साथै जोश र होसको सन्तुलन मिलाएर जनादेशको सम्बोधन गर्ने सफलता मिलोस् भन्दै कार्कीले शुभकामना पनि दिनुभएको छ। जोश र होसको सन्तुलन मिलाएर जनादेशको सम्बोधन गर्न सफलता मिलोस्, अपार शुभकामना उहाँले भन्नुभएको छ। कार्कीले राष्ट्रपति कार्यालयमा आयोजित शपथ ग्रहण कार्यक्रमपछि बालेनलाई कुर्सी जिम्मा लगाउनु भएको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री नियुक्त भएकोमा बालेन्द्र शाह बालेनलाई बधाई दिनुभएको छ। शुक्रबार फेसबुक मार्फत ओलीले बालेनलाई बधाई दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त हुनुभएकोमा हार्दिक बधाई, ओलीले लेख्नु भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्री शाह लगायत मन्त्री परिषदका सबै सदस्यको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। यसअघि ओली बालेनको शपथ ग्रहण समारोहमा भने सहभागी हुनुभएको थिएन। ओली र बालेन फागुन 21 को निर्वाचनमा झापा 5मा प्रतिस्पर्धी थिए, जहाँ ओलीलाई पराजित गर्दै बालेन निर्वाचित हुनुभएको थियो। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई दिनुभएको छ। मुलुक बाहिर रहनुभएका उहाँले शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री बालेनलाई बधाई दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु, देउवाले लेख्नु भएको छ। पूर्व प्रधानमन्त्री देउवाले बालेनसँगै मन्त्री परिषदका नवनियुक्त सदस्यहरूलाई बधाई तथा सफलताको शुभकामना दिनुभएको छ। स्वास्थ्य उपचारका लागि सिंगापुर जानुभएका देउवा पछिल्लो समय हङकङमा हुनुहुन्छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई दिनुभएको छ। पदभार ग्रहणका लागि सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगे लगत्तै उहाँले सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री बालेनलाई बधाई दिनुभएको हो। नेपालका नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह तथा मन्त्री परिषदका नवनियुक्त मन्त्रीहरूमा हार्दिक बधाई तथा सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु, सभापति थापाले भन्नुभएको छ। देशको समुन्नति, नागरिक अधिकार रक्षा र सुशासनको लागि सरकारका हरेक सकारात्मक प्रयासहरूमा कांग्रेसको रचनात्मक सहयोग र साथ रहने उहाँले उल्लेख गर्नुभएको छ।
नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले नवगठित सरकारका राम्रा कामहरूमा सधैँ समर्थन रहने बताउनु भएको छ। नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई तथा शुभकामना दिँदै उहाँले राम्रा कामहरूमा कांग्रेसको सधैँ समर्थन रहने बताउनु भएको हो। सरकारका राम्रा कामहरूमा हाम्रो समर्थन सधैँ रहनेछ। सँगसँगै हामीले सरकारका कामहरूबारे सूक्ष्म निगरानी पनि गर्नेछौँ। पौडेलले भन्नुभएको छ, जनताको अपेक्षा विपरीत कुनै कदम चालिए संविधान तथा राष्ट्रियताको रक्षाका लागि हामी खबरदारी पनि गर्नेछौँ। झण्डै 2/3 सरकार भएका कारण जनताका अपेक्षा धेरै रहेका र अपेक्षाहरू हुँदै जाने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। अर्कोतिर यो जति अवसर हो नवनियुक्त प्रधानमन्त्री तथा मन्त्रीहरूका लागि त्यति नै चुनौती पनि महामन्त्री पौडेलले फेसबुकमा लेख्नु भएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई दिनुभएको छ। उहाँले नयाँपन, युवा नेतृत्व स्वागतयोग्य भएको भन्दै आजको दिन आशा र परीक्षाको रूपमा औँल्याउनु भएको छ। नवगठित सरकारका प्रधानमन्त्री बालेन्द्र शाहसहित उहाँको नेतृत्वको मन्त्रीमण्डललाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। उहाँले भन्नुभयो, नयाँपन, युवा नेतृत्व स्वागतयोग्य छ। आजको दिनमा युवा मन्त्रीमण्डल आशा पनि र परीक्षा पनि हो। त्यसैले देशले अवसर दिएको छ, अब जिम्मेवारी प्रमाणित गर्ने पालो तपाईँहरूको काँधमा छ। उहाँले अवसरसँगै चुनौतीहरू रहेको भन्दै अनुभवको कमीलाई सिकाई र परिपक्व निर्णयबाट पूर्ति गर्दै सम्हालिएर अघि बढ्न सुझाव दिनुभएको छ। अवसरसँगै चुनौतीहरू पनि उत्तिकै गम्भीर हुन्छन्। अनुभवको कमीलाई सिकाई र परिपक्व निर्णयबाट पूर्ति गर्दै हरेक कदम सम्हालिएर अघि बढ्नुहोला, उहाँले भन्नुभएको छ। स्थिरता, विकास र समृद्धिको जनताको एजेन्डा पूरा गर्न यो टिमले परिणाम दिन सक्नुपर्दछ। उहाँले सत्ता अवसर नभई उत्तरदायित्व हो भन्ने मनन गर्न पनि भन्नुभएको छ। उहाँले थप भन्नुभएको छ, जिम्मेवारीको गहिराई बुझेर संयमता र दृढताका साथ सन्तुलन कायम गर्दै सत्ता अवसर होइन उत्तरदायित्व हो भन्ने मनन गरेर अगाडि बढ्नुहोला। अनुभव र ऊर्जा मिलाएर सबै पक्षसँग सहकार्य गर्दै अघि बढे मात्र जनताको भरोसा अझ बलियो हुन्छ। उहाँले सकारात्मक निर्णय र पहलका लागि सहयोगी भूमिकामा रहने पनि बताउनु भएको छ। सकारात्मक निर्णय र पहलको निमित्त सावधानी सहित साथ र सहयोगी भूमिकामा हुनेछौँ। हार्दिक शुभकामना उहाँले भन्नुभएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिँदै सरकार सञ्चालनमा आफ्नो तर्फबाट आवश्यक सल्लाह, सुझाव र खबरदारी रहने प्रतिक्रिया दिनुभएको छ। बालेनले प्रधानमन्त्री पदको शपथ लिए लगत्तै फेसबुक मार्फत अध्यक्ष घिसिङले बधाई दिँदै पार्टीको धारणा दिनुभएको हो। प्रतिनिधि सभामा झण्डै 2/3 बहुमतसहित राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्रीमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु, अध्यक्ष घिसिङले लेख्नु भएको छ। यस्तै सुशासनको मागसहित जेनजी आन्दोलनको जगबाट प्राप्त जनादेशका आधारमा गठन भएको सरकारबाट संविधान, शासन प्रणाली तथा राज्य संरचनालाई थप नागरिक मैत्री बनाउने, भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाउने, अर्थतन्त्रलाई उत्पादनमुखी बनाउँदै रोजगारी विस्तार गर्ने, प्रविधि नवप्रवर्तन तथा उद्यमशीलतालाई प्रोत्साहन गर्ने र पूर्वाधार विकासलाई सुदृढ गर्ने अपेक्षा गरिएको घिसिङले लेख्नु भएको छ। सुशासन, समृद्धि र सामाजिक न्यायसहितको नेपाल निर्माणमा यो सरकार सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु, उहाँले अगाडि लेख्नु भएको छ। साथै सरकारलाई आवश्यक सल्लाह सुझाव दिन र सरकारको काम कारबाहीमा खबरदारी गर्दै रचनात्मक भूमिका निर्वाह गर्न उज्यालो नेपाल पार्टी दृढतापूर्वक प्रतिबद्ध रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भारतीय समकक्षी नरेन्द्र मोदीले बधाई दिनुभएको छ। शुक्रबार दिउँसो फेसबुक मार्फत भारतीय प्रधानमन्त्री मोदीले बालेनलाई बधाई दिनुभएको हो। नेपालका प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गर्नुभएकोमा श्री बालेन्द्र शाहलाई हार्दिक बधाई। मोदीले लेख्नु भएको छ, तपाईँको नियुक्ति नेपाली जनताले तपाईँको नेतृत्वमा राखेको विश्वासको प्रतिबिम्ब हो। मोदीले बालेनसँग मिलेर नेपाल भारत सम्बन्ध अझै उचाइमा पुर्याउन उत्सुक रहेको पनि बताउनु भएको छ। भारत नेपाल बीचको मित्रता र सहकार्यलाई दुवै देशका जनताको पारस्परिक हितका लागि अझ उचाइमा पुर्याउन तपाईसँग नजिकबाट काम गर्न म उत्सुक छु, मोदीले लेख्नु भएको छ। भारतका विदेश मन्त्री डाक्टर एस जयशंकरले नवनियुक्त परराष्ट्र मन्त्री शिशिर खनाललाई बधाई दिँदै कार्यकाल सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। विदेश मन्त्री डाक्टर जयशंकरले शुक्रबार सामाजिक सञ्जाल मार्फत उहाँलाई परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालेकोमा बधाई दिँदै द्विपक्षीय परम्परागत साझेदारीलाई अझ सुदृढ बनाउन उहाँसँग नजिकबाट सहकार्य गर्न आतुर रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहलाई चिनिया विदेश मन्त्रालयले बधाई दिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियान्सले नेपाल स्थित चिनिया दूतावास मार्फत सन्देश पठाउँदै नेपालसँग व्यावहारिक सहकार्यलाई अझ सुदृढ बनाउन तयार रहेको बताउनु भएको छ। चीनले प्रधानमन्त्री बालेन्द्र शाहलाई पदभार ग्रहण गरेकोमा हार्दिक बधाई दिएको छ। नेपाल स्थित चिनिया दूतावासले विदेश मन्त्रालयका प्रवक्ता जियान्सको फोटोसहितको सन्देश फेसबुकमा राख्दै भनिएको छ, नेपालको नयाँ सरकारसँग मिलेर परम्परागत मित्रता र व्यावहारिक सहकार्यलाई अझ सुदृढ बनाउन तयार रहेको जनाएको छ।
पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई दिनुभएको छ। शुक्रबार एक्स मार्फत बधाई दिँदै प्रधानमन्त्री शरीफले क्षेत्रीय शान्ति, स्थिरता र समृद्धिका साझा लक्ष्य अघि बढाउन बालेनसँग नजिक रहेर काम गर्न उत्सुक रहेको बताउनु भएको छ। नेपालका प्रधानमन्त्रीका रूपमा कार्यभार सम्हाल्नु भएकोमा सम्माननीय बालेन्द्र शाहलाई हार्दिक बधाई छ, जसले राष्ट्रिय स्वतन्त्र पार्टीको एकतर्फी जितपछि यो पद सम्हाल्नु भएको छ, शरीफले भन्नुभएको छ। पाकिस्तानले नेपालसँगको दीर्घकालीन र मैत्रीपूर्ण सम्बन्धलाई सधैँ उच्च मूल्याङ्कनका साथ हेर्ने उहाँले बताउनु भएको छ। द्विपक्षीय सहकार्यलाई अझ सुदृढ बनाउन तथा क्षेत्रीय शान्ति, स्थिरता र समृद्धिका साझा लक्ष्य अघि बढाउन सम्माननीयसँग नजिकबाट काम गर्न उत्सुक रहेको छु, शरीफले अगाडि लेख्नु भएको छ। नेपाल स्थित अमेरिकी दूतावासले प्रधानमन्त्री बालेन्द्र शाह बालेन र नयाँ सरकारलाई बधाई दिएको छ। शुक्रबार दिउँसो फेसबुक मार्फत दूतावासले नयाँ सरकारलाई बधाई दिएको हो। नेपालका प्रधानमन्त्री बालेन्द्र शाह र नयाँ सरकारलाई हार्दिक बधाई। दूतावासको आधिकारिक फेसबुक पेजमा लेखिएको छ, अमेरिका आपसी समृद्धि तथा क्षेत्रीय स्थिरतालाई अघि बढाउन नेपालसँग सहकार्य गर्न उत्सुक रहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको शपथ ग्रहण समारोहमा आफ्नो 12 वर्ष अघिको एक आलेख सम्झिएको बताउनु भएको छ। शुक्रबार साँझ फेसबुकमा लामो अभिव्यक्ति सार्वजनिक गर्दै भट्टराईले 2070 चैत्रमा नेपाल साप्ताहिकमा प्रकाशित आफ्नो आलेख सम्झिएको बताउनु भएको हो। आजभन्दा ठिक 12 वर्ष पहिले अर्थात् 2070 चैत्रमा तत्कालीन प्रतिष्ठित पत्रिका नेपाल साप्ताहिकमा मेरो अग्रलेख नयाँ शक्तिको खाँचो प्रकाशित भएको थियो। बालेनले लेख्नु भएको छ, त्यतिबेला संविधान सभाबाट नयाँ शक्तिको खाँचो प्रकाशित भएको थियो। त्यतिबेला संविधान सभाबाट संविधान बन्दै गरेको र आफू तत्कालीन माओवादी पार्टीको उच्च नेतृत्व पंक्तिमै रहेको उहाँले उल्लेख गर्नुभएको छ। मैले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दै संविधान बनिसकेपछि नयाँ युगको नयाँ कार्यभार पूरा गर्न देशमा पुराना दल र नेतृत्वको विकल्पमा नयाँ विचार, नीति, कार्यक्रम, नेतृत्व सहितको नयाँ शक्ति चाहिन्छ भन्ने पैरवी गरेको थिएँ, उहाँले लेख्नु भएको छ। आज नयाँ दल रासोपाका तर्फबाट बालेन प्रधानमन्त्री बन्दा त्यही कुरा आफूलाई सम्झना आएको भट्टराईले बताउनु भएको हो। उहाँले भन्नुभएको छ, उहाँको शपथ ग्रहणपछि बधाई दिँदै गर्दा मेरो मनमस्तिष्कमा त्यो आलेखको सम्झना झलझली आइरहेको थियो। यस्तै उहाँले त्यो बेला कार्ल मार्क्सको चर्चित कृति the 18th Brumaire of Louis बोनापार्टको एक अंश पनि सम्झिएको बताउनु भएको छ, जसमा मानिसले आफ्नो इतिहास आफै बनाउँछन् तर आफ्नो इच्छा अनुसार मात्र बनाउन सक्दैनन्। उनीहरूले आफैले रोजेको परिस्थिति अनुसार बनाउने होइन, परन्तु प्रत्यक्ष सामना गरेको विद्यमान र विगतबाट आइलागेको परिस्थिति बमोजिम मात्र गर्न सक्छन् भनिएको भट्टराईले उल्लेख गर्नुभएको छ। नेपालको अहिलेको अवस्था पनि त्यस्तै त्यस्तै हो कि उहाँले लेख्नु भएको छ। साङ्गीतिक पृष्ठभूमिका कलाकार बालेन शाह मुलुकको प्रधानमन्त्रीमा नियुक्त भएपछि मनोरञ्जन वृत्तबाट उत्साहपूर्ण प्रतिक्रिया आउन थालेको छ। फिल्म, सङ्गीत र ब्युटी पेजेन्टका सेलिब्रिटीले प्रतिक्रिया दिइरहेका छन्। फिल्म अभिनेता अनमोल केसीले बालेनको नियुक्तिमा खुसी जनाउँदै नेपालीको आशा भरोसाको रूपमा काम गर्न सक्नुहोस् भन्दै शुभेच्छा व्यक्त गर्नुभएको छ। अनमोल लेख्नुहुन्छ, हार्दिक बधाई छ प्रधानमन्त्री बालेन दाई। देशले प्रधानमन्त्रीको रूपमा आजबाट कलाकारलाई पाएको छ, असाध्यै खुसी लागेको छ। तर तपाईँ कलाकारको रूपमा मात्र नभई सम्पूर्ण नेपालीको आशा भरोसाको रूपमा अभूतपूर्व काम गर्नुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। यो जित केवल तपाईँको होइन, हामी सबैको आशा र विश्वासको जित हो। सधैँ जस्तो सच्चा, सरल र देशका लागि काम गर्ने ऊर्जा यही रूपमा अगाडि बढोस्। धेरै धेरै शुभकामना दाई। अभिनेता पल शाहले सही नेतृत्व र जनताको विश्वासले नेपाल अघि बढ्ने आशा राख्नु भएको छ। जनताले बालेनको सरकारबाट सुशासन, भ्रष्टाचारको अन्त्य, रोजगारी सृजना, आर्थिक विकास, शिक्षा र स्वास्थ्य सेवा सुधार, पूर्वाधार विकास र कानुनको शासनको आशा राखेको पलले उल्लेख गर्नुभएको छ। अभिनेत्री करिश्मा मानन्धरले पनि बालेन सरकारलाई शुभकामनासहित केही सुझाव दिनुभएको छ। हरेक निर्णयमा दूरदृष्टि राख्न, चुनौतीको सामना गर्ने साहस मिलोस् भन्ने सुझाव उहाँको छ। जनताले गरेको आशा अनुरूप सकारात्मक परिवर्तनको मार्गमा अघि बढ्न करिश्माले आग्रह गर्नुभएको छ। करिश्मा लेख्नुहुन्छ, यस नयाँ नेतृत्वले देशमा स्थायित्व, सुशासन, प्रगति र समृद्धि स्थापित गर्न सफल होस् भन्ने कामना गर्दछु। हरेक निर्णयमा दूरदृष्टि रहोस्, चुनौतीहरूको सामना गर्ने साहस मिलोस्। नेपाली जनताले गरेको आशा अनुरूप सकारात्मक परिवर्तनको मार्गमा निरन्तर अगाडि बढिरहोस्। सफल, प्रभावकारी र ऐतिहासिक कार्यकालको लागि हार्दिक शुभेच्छा। अभिनेता दीपक राजगिरीले नयाँ सरकार बनेपछि गुण र दोषको आधारमा सरकारको समर्थन र विरोध गर्ने संकेत गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, हामीले पनि शपथ लिनुपर्छ। आजबाट सरकारले जे गरे पनि आहा भनेर भजन गाउँदैनौँ, विरोध गर्नैपर्छ भनेर बहाना निकाल्दै विरोध पनि गर्दैनौँ। जय श्रीराम। पूर्व मिस नेपाल बालेन सरकारलाई बधाई दिँदै शुभकामना दिँदै एक्स अर्थात् ट्विटरमा अङ्ग्रेजीमा कविता पोस्ट गर्नुभएको छ। उहाँले नयाँ सरकारले देश र जनताको पक्षमा काम गर्ने आशा व्यक्त गर्नुभएको छ। कलाकार सन्दीप छेत्रीले बालेन सरकारलाई बधाई दिँदै मुलुकले अब आनन्द र स्थिरताको सास फेर्ने विश्वास लिनुभएको छ। Comedy night with champions fame निर्देशक विशाल भण्डारीले मतदाताको भावना अनुरूप काम गरेर देशको मुहार फेर्न बालेन सरकारलाई सुझाव दिनुभएको छ। उहाँले नवनियुक्त गृहमन्त्री सुदन गुरुङको प्रशंसा गर्दै मन्त्रीमण्डलमा जेनजी आन्दोलनको भावना, माग र दोषी यकिन भएको पर्फेक्ट गृहमन्त्री हुने बताउनु भएको छ। अभिनेत्री मिरुना मगरले बालेनले शपथ लिन लागेको फोटो सेयर गर्दै आजको दिन मुलुकको आशा र सम्भावनाको समय भएको बताउनु भएको छ। मुलुकको वास्तविक शक्ति जनतासँग हुने बताउँदै मिरुनाले सबैजना उत्तरदायी भए मात्र विकास हुने बताउनु भएको छ। उहाँले सबैजना मिलेर समृद्ध नेपाल बनाउनु पर्ने बताउनु भएको हो। नवनिर्वाचित मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा शुक्रबार आयोजित शपथ ग्रहण समारोहमा नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण गराउनु भएको हो। नयाँ मन्त्री परिषदमा प्रधानमन्त्री बालेन्द्र शाहले रक्षा तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लिनुभएको छ। त्यसैगरी डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री, सुदन गुरुङ गृहमन्त्री, शिशिर खनाल परराष्ट्र मन्त्री, सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात मन्त्री, विराज भक्त श्रेष्ठ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, खड्क पौडेल गणेश संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री पदको शपथ लिनुभयो। त्यसैगरी डाक्टर विक्रम तिमिल्सिना संचार तथा सूचना प्रविधि मन्त्री, सोभिता गौतम कानून न्याय तथा संसदीय मामिला मन्त्री, प्रतिभा रावल संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, गीता चौधरी कृषि तथा पशुपन्छी विकास मन्त्री, सस्मित पोखरेल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, दीपक कुमार शाह श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र सीता बादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको शपथ लिनुभएको छ। नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पदभार ग्रहण गर्नुभएको छ। पदभार सम्हाल्ने क्रममा उहाँले तीन महत्त्वपूर्ण निर्णय गर्नुभएको हो। अर्थमन्त्री वाग्लेले चैत्र 12, 2082 सम्मको आर्थिक स्थिति पत्र तत्काल तयार पार्न निर्देशन दिनुभयो। साथै सरकारको निर्वाचन बाचा कार्यान्वयनलाई व्यवस्थित बनाउन 100 दिने अर्धवार्षिक र वार्षिक कार्ययोजना तयार पार्न निर्णय समेत गर्नुभयो। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081ले सिफारिस गरेका कानुनी सुधारलाई कार्यान्वयनतर्फ लैजाने प्रक्रिया सुरु गरिने बताउनुभयो। आयोगको प्रतिवेदन सिफारिस गरिएका राजस्व अनुसन्धान विभागसँग सम्बन्धित 15वटा ऐन खारेज गर्ने प्रक्रिया अघि बढाइने निर्णय गरिएको छ। त्यसैगरी निजी उद्यम व्यवसायको सुरक्षा प्रवर्धन तथा ठूला विकास आयोजना सहजीकरण लगायत विषय समेटेर नयाँ विधेयक ल्याउने वा विद्यमान कानुन संशोधन गर्ने प्राथमिकता तय गरिनेछ। यसका लागि बृहत्तर आर्थिक तथा कानुनी सुधारको मार्गचित्र तयार पार्ने निर्णय पनि गरिएको छ। अर्थमन्त्री वाग्लेले पदभार ग्रहणपछि अर्थतन्त्रलाई गतिशील बनाउन संरचनात्मक सुझाव, निजी क्षेत्रको विश्वास बढाउने नीति र लगानी मैत्री वातावरण निर्माणमा ध्यान केन्द्रित गरिने बताउनु भएको छ। अर्थमन्त्रीको कार्यभार सम्हाल्दै वाग्लेले शुक्रबार यस्तो निर्णय गर्नुभएको हो। रासोपाले बाचापत्र पेश गरेको छ। त्यसमा राज्यले स्वीकार गरेका धेरै कुरा ग्रहण गर्दै कार्यान्वयन कार्ययोजना बनाउन कार्यदल गठन गर्ने निर्णय गरेका हौँ, वाग्लेले भन्नुभयो। उहाँका अनुसार उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले दिएका सुझाव अनुसार राजस्व अनुसन्धान विभाग खारेजसहित कानुनी खारेज गर्न कार्यदलले काम गर्नेछ। यसमा सबै पुराना कानुन संशोधन गर्ने, 15 ऐन खारेज गर्ने प्रक्रियाका लागि कार्यदल गठन गर्न लागि हो। यसबाहेक अब हामी बजेटमा केन्द्रित हुन्छौँ। निजी उद्यम सुरक्षाका लागि गर्न सकिने अध्ययन गर्न र ठूला आयोजनालाई तीव्रता दिने सहजीकरण गर्ने तयारी स्वरूप कार्यदल गठन गर्न लागेका हौँ, अर्थमन्त्री वाग्लेले भन्नुभयो। शुक्रबार सिंहदरबारस्थित अर्थ मन्त्रालयमा पदभार ग्रहण गर्दै निजी क्षेत्रबाट लामो समयदेखि आएको गुनासोलाई सम्बोधन गर्न आफूले यस्तो प्रक्रिया अघि बढाएको बताउनुभयो। अर्थमन्त्री वाग्लेले राजस्व अनुसन्धान विभाग खारेज गर्ने विषयमा तथा प्रक्रिया अघि बढाउन कार्यदल गठन गरिएको बताउनुभयो। उहाँका अनुसार निजी क्षेत्रले उक्त विभागका कारण असहजता महसुस गर्दै आएको गुनासो व्यापक रूपमा उठाउँदै आएको थियो। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गर्नुभएको छ। शुक्रबार राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिए लगत्तै सिंहदरबार पुगेर मन्त्री गुरुङले पदभार ग्रहण गर्नुभएको हो। पद बहाली गर्दै उहाँले सार्वजनिक सेवा प्रवाहमा एकद्वार प्रणालीबाट लागू गर्न निर्णय गर्नुभएको छ। उहाँले सुशासनका विरुद्ध कुनै काम गर्न नहुने भन्दै कसैले घुस मागेको खण्डमा आफूलाई जानकारी गराउन समेत आग्रह गर्नुभयो। उहाँले सेवा प्रवाहको विषयमा कुनै पनि गुनासो नआउने गरी काम गर्न कर्मचारीहरूलाई आग्रह पनि गर्नुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वमा नयाँ सरकार गठन भएको छ। 15 सदस्यीय मन्त्री परिषदको दोस्रो नम्बरमा डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ भने सुदन गुरुङको वरीयता तेस्रो नम्बरमा छ। वाग्ले अर्थमन्त्री हुनु भने गुरुङ गृहमन्त्री हुनुभएको हो। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालयमा शपथ ग्रहण समारोह सकिएसँगै सिंहदरबार पुगेर मन्त्री गुरुङले पदभार ग्रहण गर्नुभएको हो। साथै उहाँले आफ्नो कार्यकालको पहिलो निर्णयबारे पनि जानकारी गराउनु भएको छ। उहाँले शुक्रबार सबै कामहरू एकद्वार प्रणालीबाट अघि बढाउने निर्णय लिनुभएको हो। सो क्रममा उहाँले भिआइपी लाभलस्कर लगाएर जनतालाई दुःख दिने काम गर्न नहुने बताउनुभयो। कम बोल्ने मान्छे हुँ, एक्सनमा जान्छु। जेनजीको माग अनुसार हामी आएको हो। सुशासन विरुद्धका कुनै पनि काम हुन सक्दैन। पदभार ग्रहण कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो। सर्भिस डेलिभरीका विषयमा गुनासो आउन नदिन पनि उहाँले कर्मचारीहरूलाई आग्रह गर्नुभयो। गृहमन्त्री सुदन गुरुङले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका प्रमुखसँग छलफल गर्नुभएको छ। शुक्रबार साँझ नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका आइजिपी राजु अर्यालसँग गृहमन्त्री गुरुङ सिंहदरबारस्थित गृह मन्त्रालयमा बोलाएर 1.5 घण्टा छलफल गर्नुभएको हो। छलफलको विषय भने बाहिरिएको छैन। यद्यपि शुक्रबार नै मन्त्री परिषद बैठकले जेनजी आन्दोलनका घटनाको छानबिन गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय भएको थियो। कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको निर्णयपछि गृहमन्त्री गुरुङले दुई आइजिपीलाई बोलाएर गर्नुभएको छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ। गृहमन्त्री सुदन गुरुङले भिआइपी मुभमेन्टका नाममा सर्वसाधारण नागरिकले भोग्दै आएको शास्तिलाई तत्काल अन्त्य गर्न निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गुरुङले मन्त्री वा विशिष्ट व्यक्तिहरूको सवारीका बेला सडक ठप्प पार्ने र नागरिकले घण्टौंसम्म जाममा राख्ने कार्य अब स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। उहाँले भिआइपी सवारीका कारण नागरिकले दुःख पाउन नहुने भन्दै यस विषयमा आवश्यक कार्यविधि परिमार्जन गर्न निर्देशन जारी गर्न गृह सचिवलाई आग्रह गर्नुभयो। गृहमन्त्री गुरुङले सरकारी कार्यालयहरूमा हुने भ्रष्टाचारको मुख्य कारण झन्झटिलो सेवा प्रवाह रहेको औँल्याउनुभयो। नागरिकले एउटै कामका लागि 1 नम्बर कोठादेखि 10 नम्बर कोठासम्म धाउनुपर्ने र कर्मचारीहरूसँग बारम्बार ठोकिनुपर्ने बाध्यताले नै भ्रष्टाचारलाई प्रश्रय दिएको उहाँको ठहर छ। भ्रष्टाचार निर्मूल पार्न वान डोर सिस्टम एकद्वार सेवा प्रणाली अनिवार्य रहेको उल्लेख गर्दै उहाँले सेवाग्राही र कर्मचारीको प्रत्यक्ष भेटघाट कम हुने गरी प्रविधिको विकास गर्न निर्देशन दिनुभएको छ। उहाँका अनुसार नागरिकले एक ठाउँमा निवेदन दिएपछि अर्को ठाउँबाट सिधै सेवा पाउने वातावरण बनेमा मात्र गुड गभर्नेन्स वा सुशासनको अनुभूति हुने बताउनुभयो। जेनजी आन्दोलनको दमनबारे जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनका लागि प्रहरीले सरकारसँग लिखित आदेश माग गरेको छ। नयाँ सरकार बने लगत्तै बसेको मन्त्री परिषद बैठकले गौरी बहादुर कार्की नेतृत्वको आयोगले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। लगत्तै गृहमन्त्री सुदन गुरुङले निरन्तर सुरक्षा निकायका उच्च पदाधिकारीहरूसँग छलफल गर्नुभएको थियो। सुरक्षा स्रोतले दिएको जानकारी अनुसार गृहमन्त्री गुरुङले मध्यरात अबेरसम्म सुरक्षा निकायका प्रमुख र सरकारी कर्मचारीसँग छलफल गर्नुभएको छ। उहाँले प्रहरी निरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल, गृह सचिव राजकुमार श्रेष्ठ, सशस्त्रका एआइजी गणेश ठाडा मगर, उपत्यका प्रहरीका एआइजी ईश्वर कार्कीसहित उहाँले छलफल गर्नुभएको छ। त्यसै छलफलमा कानुन सचिव पारस्वर ढुङ्गाना पनि पुग्नु भएको थियो। स्रोतका अनुसार प्रहरीले लिखित आदेश बिना जरुरी पक्राउ पुर्जी जारी गर्न नसक्ने बताएको थियो। त्यसपछि हेडक्वार्टरबाट सचिव ढुङ्गाना निस्कनु भएको थियो। उहाँ त्यसपछि नै मन्त्रालय पुग्नु भएको स्रोतको भनाइ छ। गृहमन्त्री गुरुङले शुक्रबार साँझ नेपाल प्रहरी र सशस्त्रका आइजिपीसँग छलफल गरेर छुट्टिनु भएको थियो। यसैबीच शुक्रबार मात्रै सरकारले पहिलो निर्णयमा नै जेनजी आन्दोलनको दमनबारे बनेको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। उक्त निर्णयपछि प्रहरी र सशस्त्रका सबै युनिटलाई अलर्ट रहन सर्कुलर भइसकेको छ। नवनियुक्त परराष्ट्र मन्त्री शिशिर खनालले पदभार ग्रहण गर्नुभएको छ। शुक्रबार पद तथा गोपनीयताको शपथ लिए लगत्तै सिंहदरबार स्थित मन्त्रालयमा पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको विदेश विभाग प्रमुख समेत रहनुभएका मन्त्री खनालले पार्टीमा पर्यटन विभाग प्रमुखको जिम्मेवारी समेत सम्हाल्नु भएको छ। 47 वर्षीय खनालले अमेरिकाको युनिभर्सिटी अफ विस्कन्सिन मेडिसनबाट सार्वजनिक नीतिमा स्नातकोत्तर गर्नुभएको छ भने वज्रपोर्ट विश्वविद्यालय अन्तर्राष्ट्रिय राजनैतिक अर्थशास्त्रमा स्नातक समेत गर्नुभएको छ। 47 वर्षीय खनाल पूर्व शिक्षा मन्त्री हुनुहुन्छ। उहाँ 2079 माघमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बन्नुभएको थियो। खनालले राजनीतिमा आउनु अघि सामाजिक सेवा, शिक्षा र नीति निर्माण क्षेत्रमा काम गर्नुभएको थियो। सन् 2005देखि 2012सम्म श्रीलङ्का, नेपाल र अमेरिकामा सञ्चालन भएको सर्वोदय श्रमदान अभियान मार्फत सामुदायिक विकास र स्वयंसेवी अभियानमा काम गर्नुभयो। सामुदायिक शिक्षामा महत्त्वपूर्ण योगदान दिएको टिच फर नेपालका सहसंस्थापक खनालले त्यहाँ सन् 2012देखि 2019सम्म आबद्ध रहनुभयो। टिच फर नेपालमा उहाँले प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी समेत निभाउनु भएको थियो। खनालले सरकार परिवर्तन वा नयाँ मन्त्री आए पनि राष्ट्रको परराष्ट्र नीतिमा परिवर्तन नहुने बताउनु भएको छ। पद बहालीका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले नेपालको परराष्ट्र नीति संविधानमा नै स्पष्ट रूपमा उल्लेख गरिएको बताउनु भएको छ। सरकार परिवर्तन वा नयाँ मन्त्री आए पनि राष्ट्रको परराष्ट्र नीति परिवर्तन हुँदैन, मन्त्री खनालले भन्नुभयो। यो नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय हितसँग सम्बन्धित विषय हो। नेपालले लामो समयदेखि असंलग्न परराष्ट्र नीति अपनाउँदै आएको बताउँदै उहाँले यसलाई निरन्तरता दिइने बताउनु भएको हो। उहाँले सुशासन र आर्थिक समृद्धिलाई अघि बढाउने गरी काम गर्ने बताउनुभयो। मन्त्रालयमा पुगेर पदभार ग्रहण गर्दै मन्त्री खनालले सुशासनको पक्षमा सेवा प्रवाह गर्ने विषयलाई बढी प्राथमिकता दिएर मुलुकलाई अघि बढाउन ध्यान केन्द्रित गर्ने बताउनु भएको हो।
भनिन्छ 12 वर्षमा खोलो फर्किन्छ, तर नुवाकोटका डाक्टर विक्रम तिमिल्सिनाको लागि भने 12 वर्षमा सपनाको खोलो सागरमा गएर मिसिएको छ। 9 वर्षसम्म रेडियो सगरमाथामा कार्यक्रम उत्पादक तथा प्रस्तोताको काम गर्नुभएका तिमिल्सिना 12 वर्ष अगाडि उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया हानिनु भएको थियो। बर्मा गए कर्मासँगै भने जस्तै उहाँले अस्ट्रेलियामा पनि फाटफुट्ट सञ्चारकर्म गरिरहनुभयो। अस्ट्रेलियाको ब्रिस्बेनमा सञ्चालनमा रहेको नेपाल एक्सप्रेसका कार्यकारी सम्पादक तथा सिडनीबाट सञ्चालित southasia.com.au news पोर्टलको सम्पादकीय सल्लाहकारको भूमिकामा उहाँले काम गर्नुभयो। उनी तिमिल्सिना शुक्रबार बालेन्द्र शाह नेतृत्वको क्याबिनेटमा सूचना तथा सञ्चार मन्त्री बन्नुभएको हो। नुवाकोटको बानियाटारमा जन्मनुभएका 43 वर्षीय तिमिल्सिनाको राजनीतिक यात्रा कुनै परम्परागत नेताको जस्तो छैन। झन्डै 1.5 दशक लामो प्राज्ञिक अनुसन्धान र सञ्चार क्षेत्रको अनुभव बोकेर उहाँ जेनजी आन्दोलन र वैकल्पिक राजनीतिको छालसँगै संसदमा प्रवेश गर्नुभएको हो। शुक्रबार सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्दै उहाँले प्रधानमन्त्री बालेन्द्र शाहको मिसन र भिजन अनुसार काम गर्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्री तिमिल्सिनाले मन्त्रीको रूपमा आफूलाई कुनै पनि खालको गल्ती गर्ने छुट नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रको हितमा गर्व गर्न लायक हुने गरी इमान्दारिताका साथ काम गर्न मातहतका निकायलाई निर्देशन पनि दिनुभयो। देशको हितमा कर्मचारीहरूले काम गर्नुपर्ने नवनियुक्त सञ्चार मन्त्री तिमिल्सिनाको भनाइ थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल गणेशले पदभार ग्रहण गर्नुभएको छ। शुक्रबार अबेर मन्त्रालय पुग्नुभएका उहाँले पदभार ग्रहण गर्दै कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। सो क्रममा उहाँले कर्मचारीलाई जागिर मात्र गर्ने भन्ने मानसिकता त्याग्न आग्रह गर्नुभयो। उहाँले आफूले यो क्षेत्रलाई राम्रोसँग बुझेको अनुभव समेत सुनाउनुभयो। पोखरामा लेखक खड्क अर्थात् गणेश पौडेलको परिचय रोचक छ। साहित्यदेखि समसामयिक विषयका गम्भीर बहसमा खुलेर तर्क राख्ने उहाँ हाँसोले सिंगो हल वा मञ्च नै गुन्जाइदिनुहुन्थ्यो। निकै गम्भीर र पेचिलो विषयमा गरमागरम बहस छलफल भइरहेको छ भने पनि कार्यक्रमलाई निराश हुन नदिई खित्का छोडेर हाँस्ने गणेशको तरिकासँग कला साहित्य क्षेत्र निकै परिचित छ। मजाक गर्दै गणेश आफै जब खित्का छोड्नुहुन्छ कार्यक्रम स्थल नै हाँसोले गुन्जन्छ। गणेशको परिचय नै थियो कला साहित्यका कार्यक्रममा सहभागी हुने, छलफलमा भाग लिने, समसामयिक विषयदेखि विकृत राजनीतिले समाजलाई कसरी गाँजेको छ भन्ने बहस उहाँ आफै चलाउनुहुन्थ्यो। लेखनमा नयाँ नयाँ प्रयोग गर्ने र स्वैर कल्पनामा रमाएर लेख्न सक्ने लेखक गणेशको पछिल्लो राजनीतिसँग झोक थियो। लामो समयसम्म पोखरेलीले आन्दोलन र अनसन बसेर ल्याएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँदैन भन्नुहुन्थ्यो गणेश। स्थानीयले पटक पटक दुःख दिएर र बस्ती खाली नै गराएर सहरको बीचमा चिनिया ऋण अनुदानको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँदैन भनेर उहाँले सङ्घर्ष समिति नै गठन गर्नुभएको थियो। विमानस्थल रोक्नका लागि अन्तर्राष्ट्रिय अदालतसम्म मुद्दा लिएर जानेदेखि सिङ्गो मझेरीपाटन क्षेत्रका स्थानीयले सामूहिक गिरफ्तारी दिनेसम्मका योजना उहाँका थिए। गणेश नेतृत्वको सङ्घर्ष समितिको विरोधका बावजुद स्थानीयलाई मुआवजाबाट चित्त बुझाउँदै अहिले पोखरा विमानस्थल निर्माण त भएको छ र नाम मात्रै अन्तर्राष्ट्रियको बन्न पुगेको छ। अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिकमै सीमित हुन पुगेको छ। आज त्यही पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जस्ता देशकै उड्डयन र पर्यटन क्षेत्रकै विकास तथा सञ्चालनको जिम्मेवारीमा उनी गणेश आइपुग्नु भएको छ। पछिल्लो राजनीतिले उत्पन्न गरेको तरङ्ग र विद्रोही स्वभावका गणेशलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको कुर्सीसम्म पुर्याएको छ। शिक्षा मन्त्री सस्मित पोखरेल सरकारको प्रवक्ता बन्नुभएको छ। शुक्रबार मात्र बनेको नयाँ मन्त्री परिषदको पहिलो बैठकले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पोखरेललाई सरकारको प्रवक्ता चयन गरेको हो। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा उहाँको सल्लाहकार समूहमा रहनुभएका पोखरेल उहाँसँगै रासोपा प्रवेश गरेर फागुन 21 को चुनावमा उम्मेद्वार बन्नुभएको थियो। उहाँ काठमाडौँ 5बाट निर्वाचित सांसद हुनुहुन्छ। पोखरेलले खेलकुद र शिक्षा क्षेत्रमा व्याप्त राजनीतिकरणलाई पूर्ण रूपमा बन्द गरिनुपर्ने बताउनु भएको छ। पदभार ग्रहणपछि मन्त्री पोखरेलले पेसागत क्षेत्रमा भइरहेको राजनीतिकरणले काम गर्न कठिन बनाएको उल्लेख गर्दै यसलाई रोक्नु नै आफ्नो मुख्य प्राथमिकता रहेको स्पष्ट पार्नु भएको हो। मन्त्री पोखरेलले खेलकुद निकायहरूमा राजनीति गर्ने मान्छे नभई खेल क्षेत्रकै विज्ञ र अनुभवी व्यक्तिहरू पुग्नुपर्नेमा जोड दिनुभयो। उहाँले राष्ट्रिय खेलकुद परिषद लगायतका निकायहरूमा सम्बन्धित क्षेत्रका विज्ञलाई राखेर अगाडि बढ्ने योजना रहेको पनि बताउनुभयो। उहाँले निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सार्वजनिक गरेको बाचा पत्र हुने गरी आफूहरूले काम गर्ने बताउनु भएको छ। युवा तथा खेलकुद मन्त्रालयको समेत जिम्मेवारी पाउनुभएका मन्त्री पोखरेलले पार्टीले सार्वजनिक गरेको बाचा पत्रमा 100वटा प्रतिबद्धता रहेको स्मरण गराउँदै सरकारले सोही बाचा पूरा गर्ने गरी काममा केन्द्रित हुने योजना बनाएको समेत स्पष्ट पार्नुभयो। उहाँले खेल क्षेत्रमा भएको राजनीतिकरण रोक्नुपर्ने बताउनु भएको छ। खेलकुदमा राजनीतिकरणलाई रोक्नु प्राथमिकता रहने बताउनु भएको छ। खेलकुदमा राजनीतिकरण बन्द गरिनुपर्छ पहिलो कुरा। खेलकुद र शिक्षा क्षेत्रमा मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आउँदै गर्दा पेसागत रूपमा जहाँ जहाँ पनि राजनीतिकरण भएर काम गर्न गाह्रो छ त्यहाँ रोक्नुपर्छ। नेपालको खेलकुद क्षेत्र पनि धेरै राजनीति भएर बिग्रिएको छ। उहाँले भन्नुभयो, नेपालको समस्या नै यही हो, जहाँ राजनीति गर्नुपर्ने हो त्यहाँ राजनीति हुँदैन, जहाँ राजनीति नगर्नुपर्ने त्यहीँ राजनीति भइरहेछ।
नवनियुक्त संघीय मामिला तथा प्रशासन एवं भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालयमा शपथ ग्रहण लगत्तै सिंहदरबार पुगेर मन्त्री रावलले पदभार ग्रहण गर्नुभएको हो। उहाँले दुवै मन्त्रालयका कुनै पनि निर्णयमा हस्ताक्षर गर्नु भएन। नवनियुक्त मन्त्री रावलले प्राप्त गरेको मन्त्रालय विगतमा भनिँदै आएका शक्तिशाली मन्त्रालयमा पर्दैनन्। कर्मचारी र आम नागरिकसँग सिधै जोडिने मन्त्रालयको जिम्मेवारी उहाँको काँधमा आएको छ। निजामती किताबखानाको तथ्याङ्क अनुसार सङ्घ, प्रदेश र स्थानीय गरी 1,43,762 कर्मचारी छन्। तिनै तहका कर्मचारीका लागि आवश्यक नीति निर्माण गर्ने मुख्य जिम्मेवारीमा रावल आइपुग्नु भएको छ। अघिल्लो संसदबाट पारित हुन नसकेको संघीय निजामती ऐनलाई कर्मचारीलाई चित्त बुझाएर पारित गर्नुपर्ने चुनौती नयाँ मन्त्री रावललाई छ। अर्कोतर्फ स्थायी सरकारको रूपमा परिचित निजामती कर्मचारीलाई प्रभावकारी हुन नदिने भनी आलोचित हुँदै आउनुभएका दलीय कर्मचारी संगठनलाई खारेज गर्ने वा निरन्तरता दिने चुनौती मन्त्री रावल सामु रहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी विराज भक्त श्रेष्ठले पाउनु भएको छ। बालेन्द्र शाह नेतृत्वमा शुक्रबार गठन भएको मन्त्री परिषदमा काठमाडौँ क्षेत्र नम्बर 8बाट निर्वाचित 44 वर्षीय श्रेष्ठ ऊर्जा मन्त्री बन्नुभएको हो। नेपाली कम्युनिस्ट पार्टीका सुमन साइमीलाई 21,375 मतान्तरले पराजित गर्नुभएका श्रेष्ठले 24,592 मत ल्याउँदा साइमीले 3,217 मत मात्रै ल्याउनु भएको थियो। श्रेष्ठले 2079को निर्वाचनमा समेत सोही निर्वाचन क्षेत्रबाट जित हासिल गर्नुभएको थियो। उक्त निर्वाचनमा समेत साइमीलाई नै पराजित गर्नुभएको थियो। यसैबीच नवनियुक्त ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले आफूहरूको मार्गदर्शन सिद्धान्त भनेकै वित्तीय सुशासन रहेको बताउनुभयो। शुक्रबार ऊर्जा मन्त्रीको पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले ठोस निर्णय नगरे पनि मन्त्रालयका पदाधिकारीहरूसँग छलफल गर्दै सुशासन र प्रभावकारी सेवा प्रवाह आफ्नो प्राथमिकतामा रहेको बताउनुभयो। सेतो एप्रोन लगाएर बिरामीको सेवा गर्ने हातले अब स्वास्थ्य क्षेत्रको नीति बनाउने कलम समाउँदैछ। सुनसरीको इनरुवामा हुर्कनु भएकी निशा मेहता वर्षौंसम्म अस्पतालका वार्डमा बिरामीको सेवा गर्दै आउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद बनेसँगै मेहताले स्वास्थ्य मन्त्रालयको नेतृत्व सम्हाल्नुहुनेछ। 2044 सालमा जन्मनुभएकी निशाले भारतको ग्वालियर स्थित विश्वविद्यालयबाट नर्सिङमा स्नातकोत्तर गर्नुभएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा क्लिनिकल नर्सका रूपमा करिब 3 वर्ष काम गर्नुभएको थियो। त्यसपछि उहाँ शिक्षण क्षेत्रमा प्रवेश गर्नुभयो। विराटनगर स्थित विराट मेडिकल कलेजमा नर्सिङ विषय अध्यापन गर्दै उहाँ लेक्चरको रूपमा कार्यरत हुनुहुन्थ्यो। स्वास्थ्य सेवाको अग्रपंक्तिमा वर्षौं काम गर्नुभएकी मेहताले अब नीतिगत तहबाट स्वास्थ्य प्रणाली सुधार्ने जिम्मेवारी पाउनु भएको छ। उहाँका श्रीमान डाक्टर सरोज सिंह कोशी प्रदेश प्रहरी अस्पतालका प्रमुख तथा प्रहरी नायब उपरीक्षक DSP हुनुहुन्छ। नवनियुक्त स्वास्थ्य मन्त्री निशा मेहताले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएसँगै कार्यकक्ष पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। सुनसरीको इनरुवामा हुर्कनुभएकी मन्त्री मेहता वर्षौंसम्म अस्पतालका वार्डमा बिरामीको सेवा गर्दै आउनुभएको थियो। निशा रासोपाको समानुपातिक सूचीबाट सांसद बन्नुभएको हो। उहाँ मधेसी महिलाको कोटामा पर्नु भएको थियो। नवनियुक्त मन्त्रीले पद बहाली गर्ने दिन कुनै निर्णय सार्वजनिक गर्नु परम्परा जस्तै बनिसकेको छ। स्वास्थ्य मन्त्रालयमा पद सम्हालेसँगै नयाँ प्राथमिकता देखाउने चलन लामो समयदेखि देखिँदै आएको पनि हो। तर यसपटक भने स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्न आइपुगेकी मन्त्री निशा मेहताले उक्त अभ्यासलाई तोड्नुभयो। मन्त्रालयमा आयोजित संक्षिप्त परिचयात्मक कार्यक्रममा मन्त्री मेहताले आफू नर्सिङ पृष्ठभूमिबाट आएको उल्लेख गर्दै स्वास्थ्य सेवामा जनताको पहुँच विस्तार गर्नु मुख्य लक्ष्य रहेको बताउनुभयो। नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएसँगै सिंहदरबार पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। उहाँले तत्काल केही निर्णय भने गर्नु भएन। उहाँले भन्नुभयो, सल्लाह गरेर निर्णय भएपछि जानकारी गराउँछु। पदभार सम्हाल्दै उहाँले जबरजस्ती करणी र जबरजस्ती करणीपछि हुने हत्या, यौनजन्य हिंसा लगायत कसुरका दोषीलाई दण्ड सजाय तथा पीडितलाई न्यायका लागि कानूनका अवरोध संशोधन गर्ने निर्णय गर्नुभएको हो। उहाँले आफ्नो पहिलो निर्णयमा भन्नुभएको छ, जबरजस्ती करणी र जबरजस्ती करणी पश्चात हुने हत्या जस्तो जघन्य कसुर, यौनजन्य हिंसा, बालबालिका सम्बन्धी कसुरमा संलग्न कसुरदारलाई दण्ड सजाय र पीडितलाई शीघ्र न्यायका लागि अपराध संहिता लगायतका कानूनहरूमा देखिएका अवरोध पहिचान गरी अध्ययन गर्न पेश भए बमोजिम अध्ययन कार्यदल गठन गरी अध्ययन गराउने र सम्बद्ध कानूनमा संशोधन कार्य अघि बढाउन मनासिबदेखि पेश गर्दछु। महिला तथा बालबालिका मन्त्री सीता वादी पदभार ग्रहणको क्रममा भक्कानिनु भएको छ। महिला तथा बालबालिका मन्त्रालयमा आयोजित पदभार ग्रहण कार्यक्रममा उहाँ भक्कानिनु भएको हो। पदभार लगत्तै उहाँको आँखा भरिएको थियो। त्यसपछि सम्हालिएर उहाँले स्वागत ग्रहण गर्नुभयो। सीता जुन समुदाय र सङ्घर्षबाट आउनुभएको थियो त्यो सामान्य छैन। उहाँ जुन कुर्सीमा पदभार गर्दै हुनुहुन्थ्यो त्यो कुर्सीका लागि वादी समुदायले सदियौं कुर्नु पर्यो। लामो समय वादी समुदायले चरम गरिबी, अभाव, सामाजिक विभेद, तिरस्कार र घृणा भोग्यो। आफ्नो सम्मानजनक जीवन बाँच्नकै लागि विभिन्न कालखण्डमा चरणबद्ध आन्दोलन गर्यो। शिक्षा, स्वास्थ्य, रोजगारी र भूमि व्यवस्थाको माग गर्दै 2062मा देशभर आन्दोलन गर्यो, तर सरकारले सुनेन। 2064मा त्यस्तै अर्को महत्त्वपूर्ण आन्दोलन भयो। वादी समुदायले यसपटक इतिहासमै पहिलो पटक राजधानी केन्द्रित आन्दोलन गरे। माइती सिंहदरबार अगाडि 48 दिन अर्धनग्न प्रदर्शन गरेपछि सरकारले उनीहरूको कुरा सुन्यो। वादी समुदायले शिक्षा, स्वास्थ्य, रोजगारी, जग्गा जमिन र सम्मानपूर्वक बाँच्न पाउने मागसहित सिंहदरबार अगाडि अर्धनग्न प्रदर्शन गरेको 18 वर्षपछि वादी समुदायले सिंहदरबारभित्र प्रवेश पाएको छ। सीतालाई दलित महिला क्लस्टरबाट रासोपाले समानुपातिक प्रणाली मार्फत प्रतिनिधि सभा सदस्य बनाएर संसदमा पुर्याएको थियो। 2052 सालमा सुर्खेतको वीरेन्द्रनगर 11 झुप्रा खोलामा जन्मनुभएकी उहाँ दलित र महिला अधिकारकर्मी समेत हुनुहुन्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी दीपक कुमार शाहले प्राप्त गर्नुभएको छ। बालेन्द्र शाहको नेतृत्वमा शुक्रबार गठन भएको मन्त्री परिषदमा महोत्तरी क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट निर्वाचित शाह श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नुभएको हो। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा उहाँले 32,722 मत प्राप्त गरी विजयी हुनुभएको थियो। उहाँले पूर्व मन्त्री शरद सिंह भण्डारीलाई पनि पराजित गर्नुभएको थियो। शाहले भण्डारीलाई 22,524 मतान्तरले पराजित गर्नुभएको थियो। विशेष गरी स्वास्थ्य सेवामा सुधार, युवा स्वरोजगार र भ्रष्टाचार मुक्त प्रशासनलाई प्राथमिकतामा राख्दै उहाँ चुनावमा होमिनु भएको थियो। मन्त्री शाहले पदभार ग्रहण गर्दै उहाँले राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानबाट सिपयुक्त जनशक्ति निर्माण गर्न 5 वर्षे रणनीतिक योजना निर्माण गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। प्रतिष्ठानले तयार पारेको रणनीतिक योजना 2026-31 मा ड्राफ्टमा उहाँले हस्ताक्षर गरेर एक महिनाभित्रमा तयार पारिसक्ने निर्णय गर्नुभएको हो। कञ्चनपुर शुक्लाफाटा नगरपालिका 4 की 33 वर्षीय गीता चौधरीले कृषि तथा पशुपन्छी विकास एवं वन तथा वातावरण मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ। एक साधारण थारू परिवारमा जन्मेर कानुनी सङ्घर्षको मैदान हुँदै देशको कार्यकारी तहमा उहाँको प्रवेशले अवसर र चुनौती दुवैको ढोका खोलेको छ। कानुनमा स्नातकोत्तर गर्नुभएकी चौधरी व्यावसायिक रूपमा एक अधिवक्ता हुनुहुन्छ, जसले विशेष गरी गरिब, दलित र सीमान्तकृत समुदायका लागि निःशुल्क कानुनी परामर्श दिँदै आफ्नो पहिचान बनाउनुभयो। आर्थिक अभावका बीच पनि ठूलै सङ्घर्ष गरेर पढ्नुभएकी उहाँले जग्गा विवाद र घरेलु हिंसा जस्ता मुद्दामा 150 भन्दा बढी नागरिकलाई न्यायको पहुँचमा सघाउनुभयो। उहाँको राजनीतिक यात्रा 2062-63 को जनआन्दोलनपछि सुरु भएर विभिन्न दल हुँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मार्फत उहाँ मन्त्री बन्नुभएको हो। उहाँ यस्तो समयमा मन्त्री बन्नुभएको छ जुन बेला देशको कृषि क्षेत्र चौतर्फी सङ्कटबाट गुज्रिरहेको छ। उहाँको कार्यकालको सबैभन्दा ठूलो परीक्षा मन्त्रालयमा व्याप्त सीमित स्रोत, किसानहरूको गहिरो असन्तुष्टि र बिचौलिया नियन्त्रित बजार व्यवस्थापनको चुनौती कसरी सामना गर्ने भन्ने हुनेछ। नयाँ कृषि मन्त्रीले तत्कालै सम्बोधन गर्नुपर्ने केही मुद्दा छन्, जुन किसानहरूले समयमा मल नपाउने समस्या। कृषि विज्ञहरूले कृषि क्षेत्रका चुनौतीले सतही रूपमा मात्र हेर्नुको सट्टा गहिराईमा भुसेर दीर्घकालीन एवं प्रणालीगत समाधान खोज्नुपर्नेमा जोड दिँदै आएका छन्। सरकारले गत भदौको अन्तिम साता भएको जेन्जी आन्दोलनको दमनबारे जाँचबुझ गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको पहिलो बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले पहिलो प्रतिवेदनमा उल्लेखित सुरक्षाकर्मीको हकमा छानबिन समिति बनाउने निर्णय गरेको छ। राजनीतिक दलका नेता लगायतका अरूको हकमा तत्काल कार्यान्वयन गर्ने निर्णयमा जाने निर्णय गरिएको उहाँको भनाइ छ। साथै बैठकले सबै मन्त्रालयसँग सम्बन्धित 100वटा निर्णय गरेको पोखरेलले जानकारी दिनुभयो। बालेन्द्र शाह नेतृत्वको सरकारले शासकीय सुधारका 100 कार्यसूची अघि सारेको छ। शुक्रबार मन्त्री परिषद बैठकले कार्यसूची स्वीकृत गरेको हो। उक्त कार्यसूची सार्वजनिक रूपमा प्रकाशित गरिने सरकारका प्रवक्ता सस्मित पोखरेलले बताउनुभयो। यसैबीच सरकारले शासकीय सुधारका 100 कार्यसूची अघि सारेको छ। नेपाल प्रहरीका जवानदेखि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सम्मलाई चुस्ता पोसाक अर्थात् वर्दीमा तयारी अवस्थामा बस्न सर्कुलर गरिएको छ। नेपाल प्रहरी प्रधान कार्यालय नक्सालमा कार्यरत प्रहरीहरूलाई बिहान 7 बजेबाटै वर्दीमा स्ट्यान्डबाई बस्न सर्कुलर भएको हो। उनीहरू सबैलाई चुस्ता पोसाक अर्थात् वर्दीमा बस्न सर्कुलर जारी भएको स्रोतले जनाएको छ। यसअघि नै शुक्रबार साँझ नवनियुक्त गृहमन्त्री सुदन गुरुङले प्रहरी महानिरीक्षक दानबहादुर कार्कीसँग 1.5 घण्टा छलफल गर्नुभएको थियो। उक्त छलफलमा सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल पनि सहभागी हुनुहुन्थ्यो। यस्तै उपत्यका प्रहरी कार्यालय रानीपोखरीले पनि आफ्ना मातहतका कर्मचारीहरूलाई अलर्ट अवस्थामा रहन निर्देशन दिएको छ। शुक्रबार साँझ एक सर्कुलर जारी गर्दै उपत्यका प्रहरी कार्यालय रानीपोखरीले शनिबार आफ्ना कर्मचारीहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको हो। यसअघि नेपाल प्रहरीको प्रधान कार्यालय, सशस्त्र प्रहरीको प्रधान कार्यालयले पनि कर्मचारीहरूलाई वर्दीसहित तयारी अवस्थामा बस्न सर्कुलर पठाइसकेको छ। नेपाल प्रहरी प्रधान कार्यालय नक्सालमा कार्यरत प्रहरीहरूलाई बिहान 7 बजेबाट वर्दीमा स्ट्यान्डबाई बस्न सर्कुलर भएको हो। यता सशस्त्र प्रहरी बल प्रधान कार्यालयले पनि सशस्त्र प्रहरी उपरीक्षक एसपी र सोभन्दा मुनिका कर्मचारीहरूलाई चुस्ता पोसाक वर्दीसहित उपस्थित हुन सर्कुलर जारी गरेको छ। हेडक्वार्टरमा कार्यरत स्वीकृत विदामा रहेका बाहेक सबैलाई अनिवार्य रूपमा उपस्थित हुन सर्कुलर जारी भएको स्रोतले जनाएको छ। उनीहरूलाई एपीएफ रङ्गशालामा उपस्थितिका लागि सर्कुलर गरिएको हो। उता नेपाल प्रहरीले पनि जवानदेखि एसएसपी सम्मका सबै कर्मचारीलाई वर्दीमा तयारी अवस्थामा बस्न उर्दी जारी गरेको छ। यसअघि नै शुक्रबार साँझ नवनियुक्त गृहमन्त्री सुदन गुरुङले प्रहरी महानिरीक्षक दानबहादुर कार्कीसँग 1.5 घण्टा छलफल गर्नुभएको थियो। उक्त छलफलमा सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल पनि सहभागी हुनुहुन्थ्यो।
नेकपा एमालेका सचिव महेश बस्नेतले गौरी बहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको नाममा सरकारले धरपकड गरी मुलुक द्वन्द्वतर्फ जाने चेतावनी दिनुभएको छ। रासोपा संसदीय दलका नेता बालेन्द्र शाहको नेतृत्वमा शुक्रबार गठन भएको मन्त्री परिषदको पहिलो बैठकले कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो। प्रतिवेदन कार्यान्वयन गर्दा पहिले आयोगले कारबाहीका लागि सिफारिस गरेका सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गर्ने र त्यसको सिफारिस बमोजिम अघि बढ्ने निर्णय भएको छ। सुरक्षा संयन्त्र बाहेक अन्यको हकमा भने आयोगले गरेको सिफारिस तत्काल कार्यान्वयन गर्ने निर्णय भएको छ। सो निर्णय सार्वजनिक भएको केही घण्टापछि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै बस्नेतले त्यसो भए मुलुक द्वन्द्वमा जाने चेतावनी दिनुभएको हो। बालेन शाह नेतृत्वको मन्त्री परिषदबाट अमरेश कुमार सिंहको नाम काटिएको छ। उहाँलाई सुरुमा उद्योग मन्त्रालयको जिम्मेवारी दिने भनिएको थियो, तर उद्योग मन्त्रालयको जिम्मा बालेन आफैले राख्नु भएको छ। बालेनले रक्षा मन्त्रालय र उद्योग मन्त्रालय आफैसँग राख्नु भएको छ। अमरेश नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापालाई सर्लाही क्षेत्र नम्बर 4बाट हराएर प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। यस्तै सिंहले आफूबारे सञ्चार माध्यममा आएका समाचारहरूमा सत्यता नभएको दावी गर्नुभएको छ। नवगठित मन्त्री परिषदमा नअटाएको विषय प्रकाशित समाचारमा आपत्ति जनाउँदै उहाँले प्रकाशित समाचारहरूलाई भ्रामक भन्नुभएको छ। केही बेर अगाडिदेखि मिडियाहरूमा आएको समाचार भ्रामक हुन्, सिंहले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ। यसमा कुनै सत्यता छैन। यसअघि बालेन शाह नेतृत्वमा गठन हुने मन्त्री बन्नेहरूको सूचीमा सिंहको नाम पनि चर्चामा थियो, तर अन्तिम समयमा आएर उहाँको नाम मन्त्रीको सूचीबाट आउट भएको थियो। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले बालेन शाह नेतृत्वको नयाँ सरकारलाई बधाई दिनुभएको छ। हालै सम्पन्न आम निर्वाचन 2082मा 182 सिटको स्पष्ट बहुमतसहित सरकार गठन गर्न सफल भएकोमा राष्ट्रिय स्वतन्त्र पार्टी र नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई उहाँले हार्दिक बधाई व्यक्त गर्नुभएको हो। साथै लामो समयदेखिको राजनीतिक अस्थिरता अन्त्य गर्दै स्थिर सरकार रोज्ने आम नेपाली नागरिकलाई पनि उहाँले विशेष धन्यवाद दिनुभएको छ। पूर्व क्रिकेटर ज्ञानेन्द्र मल्लले नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। नेपालको प्रधानमन्त्रीका रूपमा जिम्मेवार सम्हाल्नु ऐतिहासिक उपलब्धि भएको उल्लेख गर्दै मल्लले यसलाई केवल राजनीतिक पदको प्राप्ति मात्र नभई सबल र समृद्ध नेपाल निर्माण गर्ने दीर्घकालीन यात्राको सुरुवातको रूपमा व्याख्या गर्नुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले देश निर्माणका लागि भाषणभन्दा व्यवहारिक काम आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार पार्टी सदस्यता वितरण गर्न काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष राईले राजनीतिक नेतृत्वले अब नाराभन्दा परिणाममुखी काममा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले नागरिकको सक्रिय सहभागिता बिना विकास सम्भव नहुने भन्दै मुलुकको विकासका लागि श्रमदान अपरिहार्य रहेको बताउनुभयो। ठूलो सङ्ख्यामा नागरिकको श्रम परिचालन गर्न सके मात्र विकासले गति लिने भन्दै उहाँले श्रम संस्कृति पार्टीमा कम्तीमा 1 करोड श्रमदाता जोड्ने लक्ष्य रहेको बताउनुभयो। सरकारले गर्न नसक्ने कामहरू समेत नागरिकको स्वस्फूर्त श्रमदानले सम्भव हुने उहाँको भनाइ छ। उहाँले दार्चुलामा श्रमदान मार्फत पुल निर्माण गर्ने तयारी भइरहेको समेत जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका शीर्ष 5 बिग फाइभ नेताले पार्टीका तर्फबाट निर्वाचित सांसदहरूलाई संसदीय मामिलाबारे प्रशिक्षण दिने भएका छन्। सभापति थापासँगै उपसभापति द्वय र महामन्त्री द्वयले सांसदहरूलाई संसदीय अभ्यास, प्रक्रिया एवं प्राथमिकता तथा पार्टीको प्रतिज्ञा पत्रबारे प्रशिक्षण दिने हुनुभएको हो। जसका लागि काङ्ग्रेसले शनिबार नवनिर्वाचित सांसदहरूका लागि संसदीय सचेतना कार्यक्रम गर्न लागेको छ। कार्यक्रम सानेपामा बिहान 11 बजे सुरु हुने बताइएको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले पदबाट राजीनामा दिनुभएको छ। उहाँलाई निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले नियुक्त गर्नुभएको थियो। प्रधानमन्त्री कार्की पदमुक्त भएपछि उहाँले पनि पदबाट राजीनामा दिनुभएको हो। सामान्यतया प्रधानमन्त्रीले नियुक्त गरेको महान्यायाधिवक्ताले प्रधानमन्त्री पदमुक्त भएसँगै राजीनामा दिने अभ्यास रहन्छ। उहाँलाई प्रधानमन्त्री कार्कीले 29 भदौमा नियुक्त गर्नुभएको थियो। करिब 6.5 महिना सार्वजनिक पदमा रहँदा सबैभन्दा बढी विवादास्पद निर्णय गर्नुभएकी सरकारी पदाधिकारीमा पर्नुहुन्छ। महान्यायाधिवक्ता भण्डारीले आफ्नो कार्यकालभर कैयौँ विवादास्पद निर्णय गर्नुभयो। महान्यायाधिवक्ता भण्डारी जोडिएका कम्तीमा 5वटा निर्णयहरू विवादास्पद छन्। आफू र छोरी जोडिएको हो फर्टिलिटीको डिम्ब तस्करी प्रकरणमा महान्यायाधिवक्ता कार्यालयले मुद्दा नचल्ने निर्णय गरेको थियो। पोखरा महानगरपालिकाले आयात प्रतिस्थापन र कृषिमा आत्मनिर्भरताका लागि ठूलो लगानी र योजना अघि सारेको छ। मेयर धनराज आचार्यका अनुसार अहिले पोखरा सयपत्री फूल, बोका, खसी, दुध, अन्डा र तरकारी उत्पादनमा निकै सबल भएको छ र आयातलाई उल्लेख्य रूपमा घटाउन सफल भएको छ। महानगरले किसानलाई प्रोत्साहन गर्न 36वटा विभिन्न कृषि उपजहरूमा न्यूनतम समर्थन मूल्य तोकेको छ। यसले गर्दा किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउने सुनिश्चितता भएको छ। किसानलाई आधुनिक प्रविधिसँग जोड्न ट्र्याक्टर वितरण गर्ने, उन्नत बिउमा अनुदान दिने र अन्य प्राविधिक सहयोग उपलब्ध गराउने काम भइरहेको मेयर आचार्यले बताउनुभयो। पोखराको यो कृषि मोडल यति सफल भएको छ कि अहिले सङ्घीय कृषि मन्त्रालयका प्रतिनिधिहरू समेत पोखरा आएर यहाँको अभ्यास र किसानलाई दिएको समर्थन मूल्यको प्रभावकारिताबारे अध्ययन गर्न थालेका छन्।
मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको जन्मोत्सवमा शुक्रबार देशभर रामनवमी पर्व श्रद्धा, भक्ति र उल्लासपूर्ण रूपमा मनाइएको छ। चैत्र शुक्ल नवमी तिथिमा त्रेता युगमा अयोध्यामा राजा दशरथ र रानी कौशल्याको पुत्रका रूपमा भगवान रामको जन्म भएको विश्वास गरिन्छ। यो पर्वले असत्यमाथि सत्यको विजय, धर्मको रक्षा र आदर्श जीवनको सन्देश दिन्छ। घर घरमा तथा राम मन्दिरहरूमा भगवान राम, सीता, लक्ष्मण, भरत, शत्रुघ्न र हनुमानको पूजा गरिन्छ। रामायण पाठ, रामगीता वाचन, भजन कीर्तन र रामनाम जप गर्ने परम्परा छ। धेरै भक्तजनले व्रत बसी नदी, ताल तथा कुण्डमा स्नान गरी पूजा गर्दछन्। नेपालको मुख्य केन्द्र जनकपुरको रामजानकी मन्दिरमा विशेष मेला लाग्ने गर्दछ। नेपाल र भारतबाट हजारौं भक्तजन रामसीताको दर्शन गर्न आएका थिए। मन्दिर परिसरमा झाँकी, सांस्कृतिक कार्यक्रम र भजन कीर्तनहरू भएका छन्। शुक्रबार मध्याह्नदेखि दोलखाको लाप्चा क्षेत्रमा सम्पर्कविहीन मुस्ताङ एयरको हेलिकप्टर सुरक्षित फेला परेको छ। मुस्ताङ एयरका प्रबन्ध निर्देशक रोनान लामिछानेले हेलिकप्टर दोलखाको लाप्चामा सुरक्षित फेला परेको जानकारी दिनुभयो। हाम्रो हेलिकप्टर दोलखाको लाप्चामा सुरक्षित फेला परेको छ, लामिछानेले भन्नुभयो। हामी विस्तृत विवरण लिइरहेका छौँ। उक्त हेलिकप्टर क्याप्टेन सुरज थापाले उडाउनु भएको थियो। दोलखाको लाप्चा क्षेत्रको लाङटाङको दक्षिण पूर्वमा पर्छ। लाप्चा आइपुगेपछि हेलिकप्टर सम्पर्कविहीन भएको थियो। क्याप्टेन थापाले उडाउनु भएको मुस्ताङ एयरको दर्ता नम्बर 9NANO हेलिकप्टरमा 4 यात्रु थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार हेलिकप्टर दोलखा बिगो गाउँपालिका 1 लाप्चे गुम्बा नजिकै साँझ 5 बजे खराब मौसमका कारण सुरक्षित अवतरण गरेको भेटिएको छ। हेलिकप्टर मध्याह्न 12 बजेर 17 मिनेटमा लाप्चाको चरीकोटका लागि उडेको थियो, तर मौसम खराब भएपछि लाप्चे गुम्बा नजिकै सुरक्षित अवतरण गरे पनि भौगोलिक विकटताका कारण उड्डयन संचार प्रणालीमा सम्पर्क गर्न सकेको थिएन। हुम्लामा प्रसुति गराउन नसकेपछि एक गर्भवतीलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरेर सुर्खेत लगिएको छ। सिमकोट गाउँपालिका 4 बरौसे गाउँकी 25 वर्षीय अस्मिता बुढालाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। जिल्ला अस्पताल हुम्लामा सुत्केरी गराउन नसकेपछि बुढालाई सुर्खेत स्थित प्रादेशिक अस्पताल सुर्खेत रेफर गरिएको सुत्केरीका श्रीमान उत्सव लामाले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध जारी अमेरिका इजरायल युद्धका विषयमा इरानले सम्झौता गर्न अस्वीकार गरेमा नर्क निम्त्याउने व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले बताउनु भएको छ। प्रेस सचिव लेभिटले भन्नुभयो, राष्ट्रपति ट्रम्पले खाली धम्की मात्र दिनुभएको होइन र उहाँ कठोर कदम चाल्न तयार हुनुहुन्छ। अब उपरान्त हुने कुनै पनि हिंसाको जिम्मेवार इरानी शासन हुनेछ, किनकि उनीहरूले आफू पराजित भइसकेको कुरा बुझ्न र सम्झौतामा आउन अस्वीकार गरिरहेका छन्। इरानसँगको युद्ध अन्त्य गर्ने विषयमा वासिङटनले कोसँग वार्ता गरिरहेको छ भन्ने कुरा खुलाउन लेभिटले अस्वीकार गर्नुभयो। उहाँले थप्नुभयो, हामी यी वार्ता र संवादका विवरणहरूमा जाँदैनौँ, किनकि यी अत्यन्त संवेदनशील कूटनीतिक छलफलहरू हुन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इरानले अन्तर्राष्ट्रिय जलयानहरूमाथि खतरा उत्पन्न गर्न बन्द गरे लगत्तै हर्मुज जलसन्धि पुनः सञ्चालनमा आउने बताएका छन्। बिहिबार सञ्चारकर्मीहरूसँग बोल्दै रुबियोले भनेका छन्, यदि इरानले विश्वव्यापी ढुवानीमा अवरोध पुर्याउन छोड्छ भने यो जलसन्धि भोलि नै खुल्न सक्छ। यद्यपि उक्त क्षेत्रमा नेभिगेसन पुनर्स्थापित गर्न अमेरिकाले स्थलगत सैन्य कारबाही गर्छ कि गर्दैन भन्ने प्रश्नमा उनले स्पष्ट जवाब दिन इन्कार गरेका छन्। गत फेब्रुअरी 28 देखि अमेरिका र इजरायलले इरान विरुद्ध सुरु गरेको सैन्य अभियानका कारण मध्यपूर्वमा भीषण युद्ध जारी छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संयुक्त राज्य अमेरिका र इजरायललाई इरान विरुद्धको युद्ध अन्त्य गर्न आग्रह गर्नुभएको छ। साथै उहाँले इरानलाई आफ्ना छिमेकी राष्ट्रहरूमाथि आक्रमण रोक्न समेत आह्वान गर्नुभएको छ। मध्यपूर्वको पछिल्लो अवस्थाबारे सञ्चारकर्मीहरूसँग कुरा गर्दै महासचिव गुटेरेसले मानवीय पीडा गहिरिँदै गएको, सर्वसाधारणको हताहती बढ्दै गएको र सङ्घको प्रयासको नेतृत्व गर्न जिन अर्नाल्डलाई आफ्ना व्यक्तिगत दूतका रूपमा नियुक्त गरेको घोषणा गर्नुभयो। लेबनानको युद्ध पनि रोकिनुपर्नेमा जोड दिँदै उहाँले हिजबुल्लाहलाई इजरायलमाथि आक्रमण रोक्न र इजरायललाई लेबनानमा आफ्नो सैनिक कारबाही र हवाई हमलाहरू बन्द गर्न आह्वान गर्नुभयो। इरानी विदेश मन्त्री अब्बास अराघचीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग टेलिफोन वार्ता गर्दै राष्ट्रसङ्घको बडापत्र उल्लङ्घन गर्ने आक्रमणकारी राष्ट्रहरूलाई कानुनी कठघरामा उभ्याउन माग गर्नुभएको छ। अराघचीले अमेरिका र इजरायलको सैन्य अभियानले अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारको धज्जी उडाएको भन्दै राष्ट्रसङ्घले यसको कडा निन्दा गर्नुपर्नेमा जोड दिनुभएको छ। टर्कीका ग्यास स्टेसनहरूमा पुगेका चालकहरूले इरान युद्ध सुरु भएदेखि इन्धनको मूल्यमा चौथो पटक वृद्धि भएको सामना गरेका छन्। उद्योग अनुमान अनुसार देशभरि औसत 20% भन्दा बढी वृद्धि भएको छ। विश्वव्यापी तेल बजारको अस्थिरता र हर्मुजको जलडमरूमध्ये वरपर आपूर्ति अवरोधको डरले ग्यासोलिन 64 लिरा लगभग 1.44 अमेरिकी डलर प्रति लिटर र डिजेल 79 लिरा अर्थात् 1.79 कर प्रणाली मार्फत $1.79 प्रति लिटर पुगेको छ। टर्की आयातित तेल र ग्यासमा धेरै निर्भर छ, जसले गर्दा यो बाह्य झड्काहरूको जोखिममा छ। अधिकारीहरूले मूल्यवृद्धि कम गर्न इन्धन लेभी घटाउने स्लाइडिङ स्केल कर प्रणाली मार्फत प्रतिक्रिया दिएका छन्, तर ग्यासोलिनको लागत अझै पनि अन्य इन्धन कोठीहरूभन्दा बढी छ।
ईद उल फित्रको बिदा सुरु भएदेखि पाकिस्तानका विभिन्न जेलहरूबाट कुल 398 अफगान कैदीहरू रिहा भई अफगानिस्तान फर्किएका छन्। यो संख्या अघिल्लो अवधिको तुलनामा उल्लेखनीय वृद्धि हो। रिपोर्टका अनुसार यी कैदीहरूसँगै 220 अफगान शरणार्थीहरू पनि पाकिस्तानबाट स्वदेश फिर्ता भएका छन्। स्पिन बोल्डक सीमामा आवश्यक सहयोग र सहायता प्राप्त गरेपछि निरन्तर उनीहरूलाई आफ्नो गृह प्रान्तहरूमा पठाइएको थियो। पाकिस्तान अफगान शरणार्थीहरूको समग्र संख्यामा कमी आए पनि कैदीहरूको स्थानान्तरण र फिर्ता गर्ने प्रक्रियालाई पाकिस्तानले निरन्तरता दिइरहेको रिपोर्टमा उल्लेख छ। पछिल्ला वर्षहरूमा पाकिस्तानले नियमित रूपमा कैदी र शरणार्थीहरूसहित अफगान नागरिकलाई फिर्ता पठाउँदै आएको छ। अब पालो खेलखबरको। ब्याटरले सङ्घर्ष गर्नु परेको खेलमा मधेस र सुदूरपश्चिम प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा दोस्रो जित आत्मसात गरेका छन्। मधेसको दुई जिल्लामा शुक्रबार भएको खेलमा घरेलु टोली मधेसले लुम्बिनी प्रदेशमाथि 25 रन र सुदूरपश्चिमले कोशी प्रदेशमाथि 7 विकेटको जित निकाल्यो। यससँगै जारी प्रधानमन्त्री कपमा तेस्रो खेलबाट मधेस र सुदूरपश्चिमले दोस्रो जित आत्मसात गर्यो। ब्याटरले सङ्घर्ष गर्नु परेको दुवै खेलमा न्यून योगफल बन्यो, तर मधेस र सुदूरपश्चिम भने जित निकाल्न सफल रहे। वीरगञ्जमा भएको खेलमा कोशीले 131 रनको सामान्य लक्ष्य दिएको थियो, तर सुदूरपश्चिमले 19.5 ओभरमा मात्र 3 विकेटको क्षतिमा लक्ष्य भेटायो। जनकपुरमा भएको अर्को खेलमा मधेसले पनि 124 रनको लक्ष्य दिएको थियो, तर लुम्बिनी त्यो लक्ष्य भेटाउन असफल भयो। 26औं ओभरमा नै लुम्बिनी 79 रनमा अल आउट भयो। मधेसको जितमा 22 वर्षीय बलर विशाल पटेलले 5 विकेट लिए। उनी म्यान अफ the match पनि चुनिए। सुदूरपश्चिमको जितमा पनि मध्यम गतिका बलर हेमन्त धामी निर्णायक साबित भए। उनले 4 विकेट लिएका थिए, जुन म्यान अफ the म्याचको हकदार पनि बन्यो। बायाँ हाते पेस बलर विशाल पटेलले 5 विकेट लिँदै शानदार प्रदर्शन गरेपछि मध्य प्रदेशले पीएम कप क्रिकेटमा दोस्रो जित निकालेको छ। शुक्रबार जनकपुरमा भएको खेलमा 124 रनको सामान्य योगफल बनाएको मधेसले उक्त योगफल डिफेन्ड गर्ने क्रममा लुम्बिनीलाई 79 रनमा अल आउट गर्दै 25 रनको जित हासिल गर्यो। लुम्बिनीका लागि सुमित श्रेष्ठले सर्वाधिक 30 रन बनाए भने सन्देश थापाले 16 तथा कप्तान देव खनाल र सन्तोष यादवले समान 12 रन बनाएका छन्। हेमन्त धामीको 4 विकेट तथा खड्क बोहराको अर्धशतकको मद्दतमा सुदूरपश्चिम प्रदेशले पीएम कप क्रिकेटमा दोस्रो जित हात पारेको छ। शुक्रबार वीरगञ्जमा भएको खेलमा सुदूरले कोशी प्रदेशलाई 7 विकेटले पराजित गरेको हो। कोशीले दिएको 132 रनको लक्ष्य सुदूरले 19.5 ओभरमा पूरा गर्यो। खड्कले 45 बलमा 9 चौका र 3 छक्कासहित 66 रन बनाए। किरण ठगुन्ना 25 रनमा अभिजित रहे भने ओपन अभिषेक पालले 14 रन बनाए। कोशीका विपिन महतोले 2 तथा ज्ञानेन्द्र श्रेष्ठले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको कोशीले 43.4 ओभरमा सबै विकेट गुमाएर 130 रन बनाएको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले फिफा र एएफसीसँगको छलफलपछि अर्ली इलेक्सन रोकिएको उल्लेख गर्दै सरकारी हस्तक्षेपसँगै आफूहरूको जिम्मेवारी रहेको प्रतिक्रिया आएको बताएको छ। झापामा शुक्रबार तय अर्ली इलेक्सन फिफा र एएफसीले भनेपछि रोकिएको एन्फाले जनाएको छ। शुक्रबार झापामा पत्रकार सम्मेलन गर्दै एन्फाका महासचिव किरण राईले फिफा र एएफसीले यो निर्वाचन प्रक्रिया सम्मत रहेको स्पष्ट पारेको बताए। साथै राष्ट्रिय खेलकुद परिषद राखेपको निलम्बनलाई फिफा र एएफसीले सरकारी हस्तक्षेपका रूपमा बुझेको उनको भनाइ छ। फिफा र एएफसीले अब विषयमा एन्फा मात्र नभई नेपाल सरकार आफूहरूबीच रहेको प्रतिक्रिया दिनुभएको एन्फाका महासचिव राईले उल्लेख गर्नुभयो। फिफा र एएफसीले विधान अनुसार निर्वाचन अगाडि बढाउन भनेपछि अर्ली इलेक्सन अगाडि बढाएको एन्फाको भनाइ छ। त्यसैले फिफा र एएफसीका प्रतिनिधि नेपाल आएको उनी बताउनुहुन्छ। त्यसैले फिफा र एएफसीका प्रतिनिधि नेपाल आएको उहाँ बताउनुहुन्छ। तर विधान र ऐन सम्मत भएको विषयमा राखेपले तेस्रो पक्षको उक्साहटमा हस्तक्षेप गरेको एन्फाका महासचिव राईको भनाइ छ। मालदिप्समा भइरहेको साफ अन्डर-20 च्याम्पियनसिप अन्तर्गत समूहको अन्तिम खेलमा घरेलु टोलीसँग 1-1 को बराबरी खेलेपछि नेपाल समूह विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको छ। नेपाल यसअघि नै लगातार 2 खेल जित्दै सेमिफाइनलमा स्थान पक्का गरिसकेको थियो। अब समूह बीको अन्तिम खेलपछि नेपालको सेमिफाइनल प्रतिद्वन्द्वीको टुङ्गो लाग्नेछ। शुक्रबार मालेस्थित नेसनल स्टेडियममा भएको खेलमा अन्तिम समयमा गोल गर्दै मालदिप्सलाई बराबरीमा रोकेको हो। मालदिप्सका मोहम्मद इमरानले 15 मिनटमा गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका थिए, तर अन्तिम समयमा मालदिप्सले त्यो जोगाउन सकेन भने नेपालका लागि निशान राज लावतले 87 मिनटमा बराबरी गोल फर्काए। नेपालले पहिलो खेलमा भुटानलाई 2-1 र दोस्रो खेलमा श्रीलङ्कालाई 1-0 ले पराजित गरेको थियो। बिना शर्त निलम्बन फिर्ता गर्न राष्ट्रिय खेलकुद परिषद राखेपलाई अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङले माग गर्नुभएको छ। निर्वाचन स्थगित भएपछि आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेम्वाङले निलम्बन फिर्ता गर्न माग गर्नुभएको हो। आफूहरू फुटबललाई बिना शर्त बिना स्वार्थ सहयोग गर्ने व्यक्तिहरू भएको उहाँले उल्लेख गर्नुभयो। हामी फुटबललाई बिना स्वार्थ सहयोग गर्ने व्यक्तिहरू हौँ। राखेपको यो निलम्बन बिना शर्त फिर्ता हुनुपर्छ उहाँले भन्नुभयो। नेम्वाङले फुटबलमा सुशासन कायम गर्न सफल भएको समेत बताउनुभयो।
अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बेलैमा चिनौ लुकेको क्षयरोग कसरी चिन्ने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। सिन्धुपाल्चोकका दाजु रमेश सुन्दाली, नाम परिवर्तन गरिएको, उहाँ धेरै ठाउँमा जचाउन जानुभएछ, तर ठिक हुनुको सट्टा आँखा झन्झन धमिलो हुँदै गएपछि उहाँ हामी कहाँ आइपुग्नुभयो। हामी कहाँ पनि लामो समय र खर्च गरी धेरै थरी जाँच पश्चात रोग पत्ता लाग्यो, आँखाको क्षयरोग। त्यसपछि चुन्दाली दाजुले अचम्म मान्दै सोध्नुभयो, डाक्टर साहब आँखाको क्षयरोग पनि हुन्छ र? त्यस्तै 31 वर्ष सानो जिउडालकी एक महिला गत वर्ष उनको बालक 2 वर्षको हुँदादेखि उनी दिन 2 गुणा रात चौगुणा झन्झन दुब्लाउँदै जान थालिन्। उनको घट्दै गरेको तौललाई धेरैले बच्चाले दुःख दिएरै हो भन्ने अड्कल काटेर टारिरहे, तर तौल घट्ने क्रम रोकिएन। हुँदाहुँदा घाँटीको छेउतिर सानो मासुको गिर्खा आयो। उनी नजिकैको औषधि पसलमा गएर घाँटी सङ्क्रमणको औषधि ल्याउँछिन्, तर औषधिले काम नगरेपछि उनी नाक कान घाँटी रोग विशेषज्ञकोमा पुग्छिन्। चिकित्सकले रगत जाँच, घाँटीको अल्ट्रासाउन्ड, FNAC र मोन्टोक्स जाँच गरेपछि पत्ता लाग्यो ग्ल्यान्डुलर अर्थात् ग्रन्थीको क्षयरोग। ती महिलाले पनि सोधिन्, डाक्टर घाँटीको पनि क्षयरोग हुन्छ र? आफ्नी 12 वर्षीको छोरी कोही उपचार गर्दा पनि निको नभएपछि उसको बाँच्ने आशा मारेर एउटा परिवार झारफुकतर्फ लाग्छ, तर त्यसले पनि काम नगरेपछि आमा रुँदै छोरी बोकेर अन्तिम पटक भनेर अस्पताल गइन् र उनकी छोरीलाई आन्द्राको क्षयरोग लागेको पत्ता लाग्यो। माथिका उदाहरणहरू त्यस्ता उदाहरण हुन् जुन झट्ट मानिसले कल्पना गर्दैनन्। हिजो आज क्षयरोगका विभिन्न प्रकारहरू देखिएका छन्। यसबारे हामी बेलैमा सचेत हुन जरुरी छ। नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार 39,151 क्षयरोगका बिरामीमा फोक्सोभन्दा बाहेकको टिबी देखियो। 10,791 जनाको रोग निदान भइसकेको तथ्याङ्कमा उल्लेख गरिएको छ। यो 27% हुन आउँछ। रोग लागेपछि पाइने शारीरिक, मानसिक र सामाजिक दुःखको मापन प्रतिशतमा गर्न सकिँदैन। प्रतिशतमा कमी रोगको निदान हुन लाग्ने समयका कारण पनि थोरै देखिएको हो। तर हाम्रो समाजमा फोक्सोभन्दा बाहेकको क्षयरोगबारे धेरैलाई थाहै छैन। जनचेतनाको अभावमा धेरैले रोगको पहिचान गर्न नसकी दुःख पाएको अवस्था छ। हामीलाई पनि यसबारे धेरै थाहा नभएको हुन सक्छ। फोक्सो, आँखा, नाक, कान, मुटु, कलेजो, मासु, हड्डी आदि शरीरका सबै अङ्गमा क्षयरोग हुन सक्छ। नङ र कपालको क्षयरोगबारे विज्ञानले अहिलेसम्म थाहा पाएको छैन। फोक्सोको टिबीको लक्षण छिटो देखिने हुँदा प्रायलाई यसबारे मात्र थाहा भएको हो। साँझपख ज्वरो आउनु, खोकी लाग्नु, तौल घट्दै जानु, भोक नलाग्नु आदि लक्षण देखिएमा त्यो फोक्सो सम्बन्धी टिबीका कारण हामीमध्ये धेरैजसोले बेलैमा उपचार खोज्छौँ। तर फोक्सोभन्दा बाहेकको टिबी जटिल, गम्भीर र हामी धेरैलाई थाहा नभएको विषयमध्ये पर्छ। आँखाको टिबी पनि हुन्छ र भन्ने जस्तै उपचारमा खटिने चिकित्सकहरूले यस्ता प्रश्नहरू सुनिरहेकै हुन्छन्। त्यसैले समयमै यसको अवस्थाबारे थाहा पाउन सकियो भने गम्भीर हुँदाहुँदै पनि यसको उपचार सम्भव छ। धैर्यपूर्वक यसको निदान गर्न सकिन्छ। यसको लक्षण फरक फरक हुने हुँदा जाँच्ने पनि भिन्न भिन्न तरिका हुन्छ, तर औषधि भने अधिकांशमा एउटै हुन्छ। नेपाल सरकारबाट प्रदान गरिने बच्चा जन्मनासाथ लगाइने अमृत बराबरको खोप BCG यही क्षयरोगबाट बचाउनका लागि हो। फोक्सोको टिबीको समयमै उपचार र शरीरमा लुकेर बसेको टिबीको समेत समयमै उपचार गरियो भने फोक्सोभन्दा बाहेकको टिबी रोक्न सकिन्छ। रोकथामसँगै उपचार पनि सम्भव छ। उपचार गर्दा औषधि लामो समय, कम्तीमा पनि 6 महिना खानुपर्ने हुन्छ। यसमा खुसीको कुरा के छ भने नेपाल सरकारले क्षयरोगको औषधि सरकारी स्वास्थ्य संस्थाबाट निःशुल्क उपलब्ध गराउँछ। यसै सन्दर्भमा प्रत्येक वर्ष चाहिँ मार्च 24 का दिन पनि विश्व क्षयरोग दिवस मनाइएको छ। क्षयरोग हो, हामी क्षयरोग अन्त्य गर्छौँ, राष्ट्रिय अभियान हाम्रो योगदान भन्ने मूल नाराका साथ नेपालमा पनि क्षयरोग दिवस मनाइएको छ। क्षयरोग नेपालको पुरानो पुस्तादेखि नै थाहा भइरहेको रोग हो, तर फोक्सोभन्दा बाहेकको टिबीका बारे जनचेतना जगाउनु पनि यस दिवसको उद्देश्य हो। नेपालमा क्षयरोगको दर, मृत्यु दर र यसबाट हुने व्यक्तिगत खर्च निकै धेरै छ। हामी सबै मिलेर क्षयरोग रोकथाम र उपचारमा काम गर्यौँ भने अवश्य पनि हामीले सन् 2050 सम्म नेपालबाट क्षयरोग अन्त्य गर्न सक्छौँ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बेलैमा चिनौ लुकेको क्षयरोग यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।